दिनको निम्ति हाम्रा सल्लाहकारज्यूहरूलाई म अनुरोध गर्दछु, उहाँहरूले आफ्नो मन्तव्य दिनुहुनेछ। त्यसपछि हाम्रो वरिष्ठ नेताले पनि दिनुहुनेछ अनि अन्तिममा चाहिँ हाम्रो अध्यक्षज्यूले नै आजको यस प्रेस मिट कार्यक्रमलाई समापनको घोषणा गर्नुहुनेछ। यो समय म सल्लाहकारज्यूहरूलाई दिनेछु।
सचिवज्यू र सम्पूर्ण पत्रकार साथीहरू, आज हामीले एउटा ऐतिहासिक काम गर्नलाई तम्सिरहेको र हामीले सुन्न पाइसकेका छौँ। देशमा लोकतन्त्र र गणतन्त्रको विकल्प अर्को कुनै तन्त्र हुँदैन। यसलाई अझै हामीले उन्नत लोकतन्त्रको रूपमा हामीले विकसित गर्दै देशलाई एउटा निकास दिने पार्टीको रूपमा यो संयुक्त नागरिक पार्टीले चाहिँ आफूलाई प्रस्तुत गर्नेछ। र सबैभन्दा ठुलो कुरो अहिलेको समयमा कि नेताहरूमा इमान्दारिताको अति नै आवश्यक पर्छ। जुन नेताले आफ्नो कमी कमजोरी स्वीकार्दछ, जुन नेताले सबै कार्यकर्ताको मनलाई जितेर सेवामूलक रूपमा आफूलाई प्रस्तुत गर्न सक्छ, जुन नेताले उत्पीडितहरूको आवाजलाई बुलन्द गर्न सक्छ, जुन नेताले आवाजविहीनको आवाजलाई बोल्न सक्छ, अहिले देशले त्यस्तो खालको नेता र त्यस्तो खालको पार्टीको चाहिँ खोजी गरिरहेको छ। र हामीलाई विश्वास छ र आशा छ। र जुन अहिले हाम्रो संयुक्त नागरिक पार्टीको टिम बनेको छ, यो राजनीति चाहिँ कुनै एक्लैको चाहिँ नेतृत्वले सम्भव छैन। त्यसैले टिममा पूर्ण नेतृत्व र सहकार्य छलफल हुँदै गयो भने हामीले चाहेका देशको सेवा गर्ने कुरा र उत्पीडित र आवाजविहीनहरूको निम्ति ठुलो एउटा सहायताको रूपमा हामी निस्किन सक्छौँ र यो राज्यलाई चाहिँ एउटा निकास दिने एउटा पार्टी छिटै यो बन्न सक्छ। त्यसैले आज सम्पूर्ण पत्रकार मित्रहरूलाई र सम्पूर्ण नेपाली समुदाय जो हामी छौँ, सम्पूर्णलाई म के भन्न चाहन्छु भने यहाँहरूको सद्भाव, यहाँहरूको प्रार्थना र यहाँहरूको सहभागिता हामीलाई सँगै चाहिन्छ र यहाँहरूको सुझाव सल्लाह हामीलाई चाहिन्छ। त्यसअनुसार हामी देशको सेवाको निम्ति सदैव तत्पर रहँदै अगाडि बढ्नेछौँ र सबैलाई फेरि एकपल्ट शुभकामना दिँदै म मेरो कुरा यति नै राख्छु। हस्, धन्यवाद। जय नागरिक।
धेरै धन्यवाद छ हाम्रो सल्लाहकार डाक्टर ऋषि रिमालज्यूलाई, उहाँले महत्त्वपूर्ण मन्तव्य राखिदिनु भयो, त्यसको निम्ति हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अब हाम्रो वरिष्ठ नेता कमला हेमचुरीले आफ्नो मन्तव्य राख्नुहुनेछ। त्यसपछि प्रश्न उत्तर कार्यक्रम भएदेखि प्रश्न उत्तरको कार्यक्रम पनि हामी लिनेछौँ। साथसाथै हाम्रो वरिष्ठ नेता कमला हेमचुरी म्यामले सकिसकेपछि अनि प्रश्न उत्तरको कार्यक्रममा हामी जानेछौँ। हस्, धन्यवाद। यो समय हाम्रो वरिष्ठ नेताज्यूलाई।
धन्यवाद महासचिवज्यू। संयुक्त नागरिक पार्टीका अध्यक्ष तथा आज यस पत्रकार सम्मेलनका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिव, सचिवज्यूहरू, कोषाध्यक्षज्यू र सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरूमा हार्दिक न्यानो अभिवादन तथा जय नागरिक भन्न चाहन्छु। आज हामी धेरै लामो समयपछि एउटा निष्कर्षमा पुगेर हामीले पत्रकार सम्मेलन हामी गर्दैछौँ। यो बिचमा हाम्रो पार्टीभित्र धेरै उतार चढावहरू आए, तथापि ती उतार चढावहरूलाई चाहिँ हामीले सामना गर्दै हामी अगाडि बढ्यौँ र आज हामी एउटा निष्कर्षमा पुगेर संयुक्त नागरिक पार्टीलाई पुनः एउटा सशक्त र प्रभावकारी रूपमा अगाडि बढाउन चाहिँ हामी सफल भएका छौँ र हाम्रो विस्तारित बैठकले धेरै कुराहरूको निर्णय गरेको छ। त्यसमध्ये चाहिँ हाम्रो सङ्गठन, केन्द्रीय सङ्गठन हाम्रो त्यो पनि निर्माण गरिसकेको छ र अब यो पार्टी बिस्तारै चाहिँ प्रदेश र जिल्ला नगर हुँदै वडासम्म चाहिँ पुग्नेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। र संयुक्त नागरिक पार्टी खास गरी चाहिँ यो देशमा लामो समयदेखि राजनीतिक सङ्घर्ष हुँदै आयो। राजनीतिक सङ्घर्षमा यो देशका सबै तह र तब्काका जनताको योगदान अतुलनीय छ र हरेक नागरिकले, हरेक समुदायले यहाँको परिवर्तनको आन्दोलनमा सहभागी भएको छ। तर त्यसका बावजुद यहाँको उत्पीडित समुदाय, चाहे त्यो धार्मिक उत्पीडनमा परेको समुदाय होस्, चाहे जातीय उत्पीडनमा परेको समुदाय होस्, चाहे लैङ्गिक उत्पीडनमा परेको समुदाय होस्, क्षेत्रीय, भाषिक जुनसुकै उत्पीडनमा परेको समुदाय होस्, यत्रो आन्दोलनको बावजुद पनि राज्यमा जुन किसिमको चाहिँ एउटा उपस्थिति उनीहरूको सुनिश्चित हुनुपर्ने थियो, उनीहरूको स्रोत र साधनमा पहुँच हुनुपर्ने थियो, त्यो यत्रो आन्दोलनका बावजुद पनि हुन नसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि चाहिँ जबसम्म उत्पीडित वर्ग समुदायको उपस्थिति राज्यमा आफ्नै नेतृत्वमा, भनिन्छ नि त, जसको मुद्दा उसैको नेतृत्व, त्यो राज्यमा चाहिँ उपस्थिति सुनिश्चित हुँदैन तबसम्म चाहिँ जतिसुकै परिवर्तनको लागि आन्दोलन गरे तापनि केही मुठीभर व्यक्तिहरूले मात्रै राज्यको स्रोत र साधन, शक्ति, सत्तामा चाहिँ पहुँच स्थापित गरेर फेरि पनि अग्रगमनतर्फ जाने भन्दा पनि पश्चगमनतिर जाने एउटा वातावरण निर्माण हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि नै हामीले उत्पीडितहरूकै नेतृत्वमा संयुक्त नागरिक पार्टी स्थापित गर्नुपर्छ भनेर हामीले संयुक्त नागरिक पार्टी स्थापना गरेका छौँ। र यो संयुक्त नागरिक पार्टीले यो देशमा उत्पीडन परेका समुदायहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा चाहिँ हामी पूर्ण विश्वस्त छौँ। किन भन्दाखेरि हामीले यो पार्टी तिनै उत्पीडित समुदायहरूको संयुक्त प्रयासमा र उनीहरूकै नेतृत्वमा स्थापित गरेको कारणले गर्दाखेरि हाम्रा मुद्दा हामी आफै नै सम्बोधन गर्न सक्ने चाहिँ एउटा वातावरण चाहिँ निर्माण भएको छ। र राज्यमा चाहिँ हाम्रो उपस्थिति बलियो भयो भने बल्ल चाहिँ हामीले आफ्ना अधिकार, आफ्ना मुद्दाहरूलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ वातावरण तयार हुनेछ भन्ने हामीले चाहिँ एउटा विश्वासका साथ, त्यो सोचका साथ, त्यो उद्देश्यका साथ चाहिँ हामीले संयुक्त नागरिक पार्टी चाहिँ निर्माण गरेर हामी अगाडि बढिरहेका छौँ। र आज त्यो नागरिक पार्टीको विस्तारित बैठक पछिको चाहिँ हाम्रो चाहिँ यो पत्रकार सम्मेलन हो र सबै क्षेत्रबाट र खास गरी चाहिँ राज्यको चौथो अङ्ग पत्रकार जगतले यो पार्टीको उद्देश्य, लक्ष्य, नीति र कार्यक्रमहरूलाई र हाम्रा गतिविधिहरूलाई व्यापक रूपमा आम जनता समुदाय समक्ष पुर्याएर, ती उत्पीडित समुदायहरू समक्ष पुर्याएर उनीहरूलाई पनि यो पार्टीभित्र सङ्गठित हुने र सशक्त रूपमा चाहिँ आवाज उठाउन सक्ने चाहिँ एउटा क्षमता विकास र विस्तार गर्नको लागि पत्रकार जगतले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा चाहिँ हामीले पूर्ण विश्वास लिएका छौँ। र हामी पनि के प्रतिबद्धता गर्न चाहन्छौँ भन्दाखेरि हामी आफै स्वयं एउटा आत्मसम्मानको लडाइँको रूपमा चाहिँ यो आन्दोलनलाई चाहिँ हामीले लिएको कारणले गर्दाखेरि जनता समक्ष हामी पनि के प्रतिबद्धता गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ हामी तपाईँहरूका सेवक हौँ, हामी तपाईँहरूका प्रतिनिधि हौँ र हामीले आजसम्म राज्यले सम्बोधन गर्न नसकेका तपाईँ हाम्रा चाहिँ मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ हामी हरदम प्रयासरत रहनेछौँ, तयार रहनेछौँ र राज्यमा चाहिँ आवाजविहीनका आवाजहरूलाई चाहिँ बुलन्द गर्दै एउटा शक्तिको रूपमा उदय हुँदै र समुदाय मात्र होइन कि सिङ्गो राष्ट्रलाई समेत चाहिँ एउटा परिवर्तनको दिशातर्फ अगाडि बढाउनलाई चाहिँ हामीले चाहिँ एउटा भूमिका खेल्नेछौँ भन्ने चाहिँ यहाँहरूप्रति प्रतिबद्धता व्यक्त गर्दै आजको यस पत्रकार सम्मेलनमा यहाँहरू सम्पूर्ण उपस्थिति भएर आजको कार्यक्रम सफल बनाउनुमा यहाँहरू सबैले सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद छ हाम्रो वरिष्ठ नेता म्यामलाई, उहाँले महत्त्वपूर्ण आफ्नो मन्तव्य राखिसक्नु भएको छ। यतिखेर हाम्रा पत्रकार मित्रहरूलाई केही प्रश्नहरू छ भने प्रश्न गर्नको निम्ति यो समय हामी दिन्छौँ।
यो
अब तपाईँले अस्ति एउटा युनिभर्सिटी कार्यक्रम गर्नुभयो होइन, त्यसको बारेमा अझै प्रश्न पार्दैन न, अझै भन्नुभयो अलिअलि ल्याउनुमा तपाईँले विगतमा रहेछ भनेर अझै प्रश्न पारिदिनुहोस् न, के के यसलाई चासोको विषय भनिरहेको छ। फेरि आमुल परिवर्तन रिपब्लिकन पार्टीसँग तपाईँको यात्रा कसरी टुङ्गियो, कहाँ टुङ्गियो, किन टुङ्गियो, अनि के हुँदैछ पछिल्लो गतिविधि, सबै अपडेट गराइदिनु।
धेरै धन्यवाद छ पत्रकार मित्रलाई प्रश्नको लागि। यहाँहरूले त्यो प्रश्न गर्नु उपयुक्त पनि छ र जान्नुपर्ने कर्तव्य पनि हो। विशेष गरेर हामीले नेपालमा रहेका हाम्रा साना साना दल जो क्रिस्चियन नामसँग जोडिएका दलहरू छन्, ती दलहरूसँग सबै एकीकरण गरेर मिलेर एउटै दल बनाएर हामी अगाडौँ भन्ने उद्देश्यका साथ हामीले धेरै छलफलहरू गऱ्यौँ। हाम्रो समुदायका लिडरहरू सहितको छलफल, हाम्रो पार्टीहरूका बिचको छलफल धेरै भए, धेरै गरियो र विशेष गरेर जनजागरण पार्टी, आमूल परिवर्तन रिपब्लिकन पार्टी अनि राष्ट्रिय मुक्ति आन्दोलन पार्टी र हाम्रो संयुक्त नागरिक पार्टी गरेर चार पार्टीले हामीले एकीकरण गर्नको निम्ति धेरै प्रयासहरू र धेरै बैठकहरू हामीले गऱ्यौँ। अन्तिममा जनजागरण पार्टी र राष्ट्रिय मुक्ति आन्दोलन पार्टी मिल्न नसक्ने भएपछि आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी हामी मिल्यौँ। मिलेर हामीले एकीकरण घोषणा सभा नै गऱ्यौँ 2081 साल भदौ 10 गते। त्यसपछि हामी एकदमै सौहार्दपूर्ण वातावरणमा मेलमिलापमा रहेरै हामी अगाडि बढिरहेका थियौँ र 6-7 महिना, 7 महिना सकिसकेपछि हामीले त्योभन्दा अगाडि नै 2081 साउन महिनामा नै हाम्रो सिबी गहतराजज्यूले चलाएको सामाजिक एकता पार्टी उहाँले राजीनामा दिएर म त्यो पार्टीको संस्थापक महासचिव नै थिएँ। मैले त्यो पार्टी ह्यान्डल गरेर त्यसको महाधिवेशन गरेर त्यसको नाम परिवर्तन गरेर सामाजिक एकता पार्टीको नाम परिवर्तन गरेर संयुक्त नागरिक पार्टी राखेर हामीले अगाडि बढाइरहेको अवस्था थियो र त्यो घोषणा सभा हुनुभन्दा अगाडि नै त्यो प्रक्रिया हामीले अगाडि बढाइसकेका थियौँ। पछि घोषणा सभा सकिएपछि पनि विभिन्न कारणले कहिले दसैँको बिदाले, कहिले तिहारको बिदाले, कहिले छठको बिदाले निर्वाचन आयोगमा हाम्रो काम त्यो नाम परिवर्तनको काम सकिएको थिएन। अन्तिममा गएर हामीले फागुनको अन्तिमतिर त्यो काम सक्यौँ। अनि त्यो नाम परिवर्तनको काम सकिसकेपछि अनि हामीले एउटा बैठक बोलायौँ। हाम्रो संयुक्त नागरिक पार्टी भनेर हामीले जुन नामाकरण गरेर हामीले एकीकरण घोषणा सभा गरेका थियौँ, आमूल परिवर्तन रिपब्लिक पार्टी र संयुक्त नागरिक पार्टी, अनि हामीले त्यो दुइटै पार्टीको सचिवालयको होइन विशेष समितिको बैठक बोलाएर हामीले छलफल गऱ्यौँ। त्यो छलफलमा चाहिँ हामीले अब पार्टी एकीकरणलाई हामी तीव्रता दिउँ, पार्टी एकीकरण दुवै पार्टीको चाहिँ राष्ट्रिय भेला बोलाएर अब निर्वाचन आयोगमा चाहिँ अब अद्यावधिक गरौँ र एउटै पार्टी घोषणा गरेर अगाडि बढौँ भनेर हामीले छलफल गरेका थियौँ। त्यो समयमा हाम्रो एपी पार्टीतर्फका हाम्रो अध्यक्ष भरतजी र हाम्रो उपाध्यक्ष बिआरजीले केही असन्तुष्ट विषयहरू प्रवेश गराएर अनि त्यहाँनिर हाम्रो पार्टी एकीकरणको विषयमा केही समस्याहरू हामीलाई उत्पन्न भयो। अनि त्यो समस्यालाई हामीले समाधान गर्नको निम्ति हामीले धेरै प्रयासहरू गऱ्यौँ। अब त्यो यथार्थमा भन्ने हो भने यी सबै बुँदाहरू हामीले चाहिँ पुरै भन्ने हो भने समय धेरै लामो जान्छ। म यहाँहरूलाई सर्टकटमा जानकारी गराउँछु। अनि त्यो एकीकरणमा आएको समस्यालाई हाम्रो संयुक्त नागरिक पार्टीको तर्फबाट हामीले धेरै प्रयास गऱ्यौँ र हाम्रो संयुक्त नागरिकको पार्टीले चाहिँ कुनै पनि समस्या हामीले खडा गरेनौँ एकीकरणलाई तोडफोड गर्नको निम्ति। त्यो एकीकरणलाई बिगार्नको निम्ति चाहिँ एपी रिपब्लिकन पार्टीकै नेताहरूले, सबैले होइन, एक दुईजनाले, धेरैजना चाहिँ एकीकरणलाई तोड्नु हुँदैन भन्ने विचारका साथ अगाडि बढ्दै गर्दा त्यो पार्टीका एक दुईजना व्यक्तिले चाहिँ बडो महत्त्वाकांक्षा राखेर अब अध्यक्ष हामीलाई चाहिन्छ भनेर उहाँहरूले चाहिँ त्यो पार्टीको एकीकरण बिथोल्नु भयो। जो कि सुरुमा हामीले के गरेका थियौँ भने एकीकरण गर्दाखेरि आमूल परिवर्तन रिपब्लिकन पार्टीलाई दोस्रो अध्यक्ष, पहिलो संसद, समानुपातिक तर्फको खस आर्यपट्टिको पहिलो संसद र संसदीय दलको नेता, 2084 पछिको 5 वर्षीय पुरै कार्यकाल एकल अध्यक्ष र प्रवक्ता र निर्वाचन सम्बन्धी सम्पूर्ण काम गर्नको निम्ति अख्तियारी प्रत्यायोजन गर्ने भनेर हामीले सम्झौता गऱ्यौँ। संयुक्त नागरिक पार्टीलाई चाहिँ अध्यक्ष मात्रै दिएको थियो। अनि त्यो अध्यक्ष पनि पछि गएर उहाँहरूले खोस्न लाग्नुभयो। त्यो खोस्न लागिसकेपछि चाहिँ अनि त्यो कुरालाई मिलाउनको निम्ति एउटा अध्यक्ष पाएको थियो, महासचिव पनि उहाँहरूकै भागमा थियो, तर महासचिव उहाँहरूको पार्टीमा व्यक्तिको अभाव भएको कारणले फेरि हाम्रै पार्टीलाई दिनुभयो र महासचिव मैले लिएँ। त्यो महासचिव पनि मैले पाउने चाहिँ होइन, तर उहाँहरूले दिनुभएको। अनि पछि गएर अध्यक्ष उहाँहरूले क्लेम गरिसकेपछि अनि समस्या आयो। हामीले पुरानै सहमति अनुसार जाउँ भन्यौँ। हामीले विभिन्न चरणमा 4 जना, 3 जना, 5 जना गरेर धेरै बैठकहरू बस्यौँ। त्यो एकीकरण तोड्नलाई, यो एकीकरणमा चाहिँ समस्या आयो भनेर बाहिर कसैले थाहा नपाओस् र भित्रभित्रै हामीले मिलाउँ भनेर हामीले धेरै प्रयासहरू गऱ्यौँ। अनि हामीले सकेनौँ। उहाँहरूले अध्यक्ष नभइकन हुँदै हुन्न भन्नेपछि अनि हामीले हाम्रो सल्लाहकारज्यूहरूलाई बोलाएर बैठक बस्यौँ। अनि सल्लाहकारज्यू हाम्रो डाक्टर लक्ष्मीप्रसाद राई सामुएल सङ्ग्राम र हाम्रो डाक्टर ऋषि रिमाल ज्यू दुईजना उपस्थित हुनुहुन्थ्यो। अरू धेरै व्यक्तिहरू व्यस्तताको कारणले आउन सक्नु भएन। अनि त्यो बैठकमा सचिवालयका सबै मानिसहरूलाई बोलाएर छलफल गराउनु पर्यो भनेर सल्लाहकारज्यूहरूले नै राखेको र बोलाएको बैठक थियो। तर उहाँहरूले के गर्नुभयो भने त्यो बैठकमा सरिक नहुनको निम्ति, त्यो बैठकमा नजानको निम्ति उहाँहरूले आमूल परिवर्तन रिपब्लिकन पार्टीका सचिवालयका सदस्यज्यूहरूलाई नजानको लागि व्हिप जारी गर्नुभयो र गएमा कारवाही गर्नुपर्छ भनेर नि भन्नुभयो। त्यसै सिलसिलामा हाम्रो उपमहासचिव श्याम राईले त राजीनामा पनि दिनुभएको थियो र अनि उहाँहरू आउनुभयो। अन्तिममा चाहिँ उहाँ आफू एक्लै आउनुभयो, हाम्रो अध्यक्ष भरत गिरीज्यू, र अनि त्यहाँ धेरै छलफल गरेर हाम्रा सल्लाहकारज्यूहरूले मिलाउनु भयो, तपाईँहरू मिलेर जानुहोस्, पार्टी फुटाएर जानु हुँदैन भनेर उहाँहरूले मिलाइसकेपछि ल हुन्छ त मिलेर जाने भनेर अध्यक्ष भरत गिरीज्यू र अध्यक्ष दलमर्दनज्यू दुवैजनाले हात मिलाएर अँगालो हालेर उहाँहरूले अब मिल्छौँ हामी, अब हाम्रो पार्टी मिल्छ भनेर घोषणा गरेर हामी छुट्यौँ।
र त्यसको भोलिपल्टै 24 घन्टा नै बित्न नपाइकन भरत गिरीज्यूले हाम्रो पहिलो अध्यक्ष दलमर्दनज्यूको विषयमा जुन पार्टी दर्ता गर्दाखेरि खर्च भएको कुरालाई घुस दिएको भनेर त्यो उहाँहरूले एउटा भिडियो खिच्नु भएको रहेछ। त्यो भिडियो एकजना पत्रकार मित्रलाई दिएर दलमर्दन कामीले घुस दिएर चाहिँ संयुक्त नागरिक पार्टी दर्ता गरेको हो भनेर चाहिँ यो न्युज लेख भनेर दिनुभएको रहेछ। अनि त्यो कुरा चाहिँ हाम्रो दलमर्दनजीलाई फेरि पत्रकारले सोधेपछि उहाँले हाले हाल्नुहोस्, मैले कतै घुस दिएको छैन, तपाईँहरू हाल्ने आफै पर्नुहुन्छ है, त्यो चाहिँ होसियार हुनुहोस् भनेपछि उहाँले त्यो रोक्नुभयो। अनि त्यसरी फेरि अर्को सङ्कट आयो। अर्को सङ्कट आइसकेपछि अनि अब के गर्ने, अब हिजो मिलेर जाने, अब आजै भोलिपल्टै अर्को सङ्कट आउने, यो त भएन अब भनेर फेरि हामीले हाम्रा समुदायका लिडरहरू डाक्टर सिमोन पाण्डे गुरुबा र रेभरेन्ड हनोक तामाङ गुरुबा दुवैजनालाई बोलायौँ र अरू पत्रकार साथीहरू पनि हामीले बोलाएका थियौँ। साथै हाम्रो डाक्टर केबी रोकायज्यू आउनुभएको थियो र हाम्रा पार्टीका दुवै पार्टीका धेरै नेताहरू पनि हामी थियौँ र त्यहाँ बसेर पनि हामीले मिलेरै जाने कुरामा छलफल गरियो। तर उहाँले चाहिँ अन्तिममा मिलेर जाने भन्दै गर्दा हामीले अब 7 दिनभित्रमा बैठक बोलाएर अब हामी पार्टीलाई चाहिँ एकीकरणको बाटोमा टुङ्ग्याएर अगाडि बढौँ भनेर हामी लाग्दै गर्दा अनि 7 दिनपछि हाम्रो अध्यक्ष दलमर्दनजीले मिटिङ बोलाउनु भयो, तर उहाँहरू आउनु भएन। त्यो मिटिङमा कोही पनि आउनु भएन। उहाँहरूलाई हामीले म्यासेज पठायौँ, चिठी पठायौँ, सम्पर्क गर्दा फोन नलाग्ने बनाउनु भएको रहेछ। यी सबै कुरोहरू गर्दाखेरि पनि उहाँहरू त्यो मिटिङमा नआइसकेपछि अनि हामी बाध्य भएर संयुक्त नागरिक पार्टीलाई हामीले एकल रूपले अगाडि बढाउनु पर्ने भयो र उहाँहरूले पनि भोलिपल्टै मिटिङ बोलाएर आफ्नो पार्टीको अलग भएको घोषणा गरेर जानुभयो। र वास्तविक कुरो चाहिँ त्यही थियो। हामी अहिले पनि पार्टी एकीकरणको विरोधमा छैनौँ। उहाँहरू आएदेखि हामी त्यो पार्टी एकीकरणलाई अगाडि बढाउन सक्छौँ र हामीले यो पनि भनेका थियौँ कि ल तपाईँहरूलाई अध्यक्ष नै चाहिएको भए हाम्रो सम्झौतालाई फ्लिप गरौँ न त, ल हामीलाई तपाईँहरूले पाएको दिनुहोस्, हामीले पाएको तपाईँहरू लानुहोस् भन्दा पनि उहाँहरूले मान्नु भएन। तपाईँहरू रोजेर लिनुहोस्, छोडेको हामी लिन्छौँ भन्दा पनि मान्नु भएन। त्यस कारणले हामी धेरै प्रयास गरेर एकीकरणलाई टुङ्गोमा पुर्याउनको निम्ति कोसिस गर्दै गर्दा पनि हाम्रो केही लागेन र अन्तिममा हामी विभाजन हुनु पर्यो। हाम्रो मूल समस्या भनेको त्यो पार्टीको सबै नेता कार्यकर्ता होइनन्। एउटा सचिवालय बैठकमा त अध्यक्ष भरत गिरीज्यू, एपी पार्टीको अध्यक्ष भरत गिरीज्यू र बिआर लामा बाहेक उहाँका सबै सचिवालयका सदस्यज्यूहरू त यो हाम्रो सुरुकै समझदारीलाई अगाडि बढाउनुपर्छ, सुरुकै सम्झौतालाई अगाडि बढाउनुपर्छ, हामीले यसलाई हेरफेर गर्नु हुँदैन भनेर उहाँहरूले भनिसकेपछि उहाँहरू अझ त्रसित भएर अझ डराउनु भयो कि अब भोलि गएर त यहाँ त बहुमत र अल्पमतको खेल हुने रहेछ, हामीलाई खतरा भयो भन्ने कुरामा उहाँहरू डराएको भनेर हामीले महसुस गऱ्यौँ। उहाँ भरत गिरीज्यूले नै त्यही भन्नुभयो, तपाईँहरूको सचिवालयमा त बहुमत र अल्पमतको कुरा आयो, हामी दुईजना बाहेक कसैले नै हामीलाई सपोर्ट गरेन, अनि हामी रिसाएर उठेर हिँडेको हो भन्नुभयो मलाई यसै गरेर। अनि उहाँले त्यो दिन के पनि भन्नुभएको थियो उठेर जाने बेलामा चाहिँ भने अब के गर्ने त हामीले अब यो हाम्रो पार्टी एकीकरणलाई भन्दा ऊ हाम्रो उपाध्यक्ष हुनुहुन्छ ओमकुमार श्रेष्ठ, उहाँलाई म जिम्मा दिन्छु, उहाँले जे निर्णय गराउनुहुन्छ त्यही निर्णयअनुसार हामी जाने, म चाहिँ अहिले व्यस्त भएँ, मेरो अर्को मिटिङ छ, म अर्को मिटिङमा जानु पर्यो भनेर हाम्रो अध्यक्ष भरत गिरी र उपाध्यक्ष बिआर लामा उठेर जानुभयो। अनि हामीले ओमकुमार श्रेष्ठलाई सोध्यौँ अब के गर्ने त उपाध्यक्षज्यू भन्दा हाम्रो पुरानै सहमति अनुसार हामी जाने, यो सहमतिलाई हामी चाहिँ फेरि फेरबदल गर्दैनौँ, त्यही निर्णय गरेर अगाडि बढौँ भन्नुभयो। त्यो निर्णय गरेर हामी अगाडि बढ्यौँ। त्यो माइनेटिङ हामीले उहाँहरूलाई देखायौँ, पठायौँ र पनि उहाँहरूले मान्नु भएन, यो त हामी रिसले उठेर आएको हो, हामी खुसी भएर आएको होइन, अब हामी त्यो मान्दैनौँ भनिसकेपछि अनि हामीमा ठुलो सङ्कट आयो। हामीले कसै गर्दा पनि हामीले सकेनौँ।
उहाँहरूले छोडेको हामी लिन्छौँ, तपाईँहरू रोजेर लिनुहोस् भन्दा पनि नमान्ने। उहाँलाई अध्यक्ष पनि चाहियो, पहिलो संसद पनि चाहियो, संसदीय दलको नेता पनि चाहियो, सबै उहाँले क्लेम गर्नुभयो। त्यस कारणले गर्दा यो पार्टी अगाडि बढ्न नसकेको, एकीकरण भत्किएको, टुटेको चाहिँ त्यही कारणले हो। हस्, धन्यवाद।
नयाँ बाटो के हुन्छ अब कसरी जानुहुन्छ?
अब चाहिँ कसरी अगाडि बढ्नु त्यो स्पष्ट
त्यो चाहिँ के छ तयारी कसरी त्यो चाहिँ महत्त्वपूर्ण भयो होला। त्यो त छोडिहाल्नु होइन।
धन्यवाद पत्रकार साथीहरू। अब हाम्रो बाटो भनेको मिसन 84 हो। मिसन 84 बनाएर संयुक्त नागरिक पार्टीले एक वर्षभित्रमा 77 जिल्लामा हाम्रो पार्टी सङ्गठन विस्तार, सबै गाउँपालिका, नगरपालिका, वडापालिका र टोल समेतमा हाम्रो पार्टी सङ्गठन विस्तार गर्ने हाम्रो एक वर्षको अभियान हामीले भर्खरै पास गरेका छौँ। हाम्रो विस्तारित बैठकले एक वर्षभित्रमा करिब करिब हामी 3 लाख हाम्रो पार्टी सदस्य विस्तार गर्नेछौँ र मिसन 84मा बनाएर हामीले कम्तीमा 17 देखि 21 जना संसद ल्याएर यो देशको वैकल्पिक शक्तिको उदय हामीले मिसन 84लाई बनाएर हामी अगाडि बढेका छौँ। म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरेर उत्पीडित जो देशमा अत्यन्तै विभेद, दमन, अन्याय, अत्याचारमा पारिएका दलित बनाइएका शिल्पी समुदाय, त्यसै गरेर धार्मिक सीमान्तकृत अल्पसङ्ख्यक आदिवासी जनजाति पहिचान लगायतका मुद्दालाई हाम्रो सशक्त रूपमा आन्दोलनमा हामी जानेछौँ। त्यसै गरेर मानव अहिले पछिल्लो समयमा जुन समलिङ्गीका विषयहरू चुनौतीका रूपमा आएको छ नेपालमा, यसलाई पनि हामी अगाडि बढाउनेछौँ। त्यसै गरेर भ्रष्टाचार विरुद्ध पनि हामी अभियान चलाउनेछौँ र हामीले जुन देशमा सङ्घीयता छ, यो सङ्घीयता अपूर्ण छ, समानुपातिक कुरा उठाएको छ, यो समानुपातिकले मात्रै पुग्दैन, पूर्ण समानुपातिक हुनुपर्छ भन्ने र जुन हामीले मागहरू उठाएका छौँ, यी मागहरूलाई हामीले सशक्त रूपमा आन्दोलनको रूपमा हामी लिएर जानेछौँ।
अब यो जसरी तपाईँहरूको अहिले जुन सन्देश समाजमा गइराखेको छ नि, एकता भएको केही समयमा नै दुवै जुन पार्टी थियो, हजुरहरूले सुरुमै भनिसक्नुभयो बाइबललाई मार्गदर्शन बनाएर हिँडेको पार्टीहरू भनेर भन्नुभयो। तर बाइबललाई मार्गदर्शन बनाएर हिँडेकाहरू चाहिँ कहिले मिल्दैनन् भन्ने सन्देश तपाईँहरूले दिनुभयो नि, त्यो बारे चाहिँ के भन्नुहुन्छ तपाईँहरू? जस्तो कि सुरुवातमा पनि विभिन्न विवादहरू थियो, त्यसलाई तपाईँहरूले चिर्दै एकता
यहाँले भनेको
भएको केही महिना भर्खर हुँदैछ, वर्ष पनि पुरा हुन पाएन सम्भवतः, फेरि तपाईँहरू अलग हुनु, त्यही तिक्तताका साथ तपाईँहरू अलग हुनुभयो, सौहार्दताका साथ पनि होइन। यसले समाजलाई चाहिँ के सन्देश दिने भोलि समाजमा जाँदै गर्दा अब तपाईँहरू जस्ता आफू आफूमै मिल्न नसक्नेहरूलाई चाहिँ किन विश्वास गर्ने भन्ने प्रश्न रहने भयो नि त।
यहाँ तपाईँ देख्नुहुन्छ हाम्रो पार्टी जतिखेर तपाईँ
आफूभित्र नै विवाद मिलाउन नसक्नेहरूले समुदायको उद्धार गर्छ भनेर किन विश्वास गर्ने भन्ने प्रश्न रहला समाजमा।
होइन ठिकै हो यहाँले भन्नुभएको प्रश्न, हामी नमिल्ने होइन। जतिखेर पार्टी एकतामा जति मानिसहरू हामी जम्मा भएका थियौँ त्यसमा हामी एकात भरतजी र बिआरजीदेखि बाहेकका सबै शक्तिहरू हामीसँग जोडिएका छौँ। त्यसै गरेर विभिन्न सङ्गठनहरू पनि हामीसँग छलफलमा हुनुहुन्छ। हामी एकताको पक्षमा छौँ, शान्तिको पक्षमा छौँ, ईश्वरको डरमा छौँ। कहिलेकाहीँ यस्तो पनि हुन्छ, हामी सम्झाउने र उनीहरू सहने पनि हदसम्म हुन्छ। हामी हदसम्म सहन सक्छौँ र हदसम्म नै हामीले प्रयास गर्छौँ। र यो कुरा, यो सन्देश चाहिँ तपाईँ पत्रकार साथीहरू लगायत सम्पूर्ण समुदायमा पनि हामी कतिसम्म चाहिँ लचकता लिएर समुदाय र समाज
समेटेर अब क्षमायाचना गरेर हुनसक्छ अथवा कसरी अगाडि जानुहुन्छ यो बारेमा
तपाईँ
धन्यवाद प्रश्नको लागि। अब यो कुराहरू एकदमै सबैलाई चोट पुग्ने कुरा नै हो, समुदायलाई पनि चोट पुग्ने कुरै हो। समुदायको प्रार्थना, धारणा, इच्छा, चाहना जति थियो सबै पार्टी मिलेर जाओस् भन्ने नै थियो र उहाँहरूले त्यो मिलेर जाओस् र मिलुन् भन्ने हिसाबले समुदायका लिडरहरूले धेरै प्रयास पनि गर्नुभएको हो। धेरै आफैले मिटिङ बोलाएर, छलफल गराएर, खर्च गरेर हामीलाई मिलाउनको निम्ति चाहिँ उहाँहरूले धेरै प्रयास गर्नुभएको। हाम्रो पछिल्लो बैठकमा चारै पार्टीलाई बोलाउँदाखेरि हाम्रो बीपी सर आउनु भएन, जनजागरणको अध्यक्षज्यू आउनु भएन, अनि हामी दुईवटा पार्टी मात्रै थियौँ त्यो समयमा। अनि दुईवटा पार्टी भए पनि तपाईँहरू मिलेर जानुहोस् भनेपछि हामी मिलेर गएको हो। त्यो दुईवटा पार्टी पनि अहिले नमिल्नु, छुट्टिनु पर्दाको पीडा चाहिँ समुदायमा छ। यो तपाईँले राखेको प्रश्न एकदमै, अब यिनीहरूलाई हामीले किन भोट दिने, यिनीहरूलाई किन हामीले अब चाहिँ के अरे सहयोग गर्ने भन्ने कुरा उहाँहरूमा त्यो पीडा नभएको होइन, त्यो पीडा पक्कै छ। तर पनि अब यो के कारणले, कसका कारणले चाहिँ यो अलग भएको हो त भनेर पक्का पनि हाम्रो समुदायका मानिसहरूले चाहिँ यसको मूल्याङ्कन गर्नुभएको छ, यसको सही मूल्याङ्कन गर्नुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ। र हामी
देखिएको खत छ नि, अब त लाग्यो, अब टाल्न त तपाईँहरूले टालटुट्ट पार्नुभयो, खत बसिराखेको छ, देखियो खत होइन। योभन्दा अगाडि जनजागरण आमूल परिवर्तन मिल्यो, त्यसै गरी झगडै गर्दै थिए। जनजागरण र हजुरहरूकै पिता चुनाव भएको छ, के भन्छ सामाजिक एकता पार्टी मिल्यो, केवल हानाहानै कुर्सी हानानै गर्दै हिँड्नु पर्यो। अहिलेको अवस्थामा पनि त्यही देखियो। अब जसरी यो भएको छ, यो जुन चोटसँगै देखिएको यो जुन खतहरूलाई चाहिँ अब कसरी भर्न पर्ने तपाईँहरूको भूमिका के रहन्छ, मैले जान्नु चाहिँ यति मात्र भइसक्यो।
अब हाम्रो
अब
धन्यवाद धन्यवाद।
समुदायलाई लागेका चोटहरू, आफूहरूलाई लागेका चोटहरू, पार्टीलाई भएको क्षतिहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्दै अगाडि?
अब हामीले हाम्रो समुदायका व्यक्तित्वहरूलाई हामीले उहाँहरूको मन जितेर काम गर्नेछौँ। हाम्रो कारणले होइन, हामी जतिखेर नि मिल्न तयार छौँ। अस्ति भर्खर पनि मैले एउटा अन्तर्वार्तामा भनेको छु, अब हामीसँग हाम्रो भरत गिरीज्यू मिल्न नसके पनि जनजागरणसँग मिलेर देखाउनुहोस्, हामी उहाँसँग गएर फेरि मिल्छौँ भनेर नि मैले भनेको छु। त्यो चुनौती हामी उहाँहरूलाई दिन्छौँ, उहाँहरू मिलेर देखायो भने हामी गएर मिल्छौँ र मिलेरै जानुपर्छ भन्ने हाम्रो सोच पनि छ। अहिलेसम्म हामी अलग भएर जाने भन्ने सोच छैन अझै पनि। तर अब उहाँहरू मिल्नै नसक्दा त अब समुदायमा एउटा काम गर्ने त पार्टी त हुनु पर्यो नि त, देश र समुदायको निम्ति काम गर्ने पार्टी त हुनु पर्यो नि। अब हामी त्यो देखाएर त्यो काम गर्दै समुदायको मन जित्दै हामी जान्छौँ र भोलिका दिनमा समुदायले हामीलाई पक्का पनि विश्वास गर्नुहुन्छ भन्ने कुरालाई हामी एकदमै मनदेखि नै विश्वस्त छौँ र त्यो कुराहरू हामीले मनमा लिएका छौँ। हामी समुदायका लिडरहरूलाई चाहिँ विश्वास दिलाउँछौँ, समुदायलाई सबैलाई नै विश्वास दिलाउँछौँ। हस्, धन्यवाद।
यो एकैछिन है, साह्रै नै घतलाग्दो प्रश्न हो यो। विशेष गरी काहीँ नमिल्ने भन्ने जुन प्रश्न आउने बित्तिकै त्यहाँ दुईवटा कुरा भयो क्या है, त्यहाँ बिचमा र आयो। त्यसले गर्दाखेरि हाम्रो पार्टीको एकचोटि नाम यहाँहरूले राम्रोसँग हेर्नुभयो भने नि यो जगजाहेर छ, अहिले नेपालको एउटा ठुलो चासोको विषय बन्दै आएको छ। संयुक्त नागरिक पार्टी राखेका छौँ। संयुक्त मतलब सबैलाई त्यहाँ समावेश गर्ने नै हो हामी, तर धेरै टाउको धेरै विचार भने जस्तै गरी यो त विचारको द्वन्द्व हो। यो विचारले गर्भधारण गर्नुपर्छ। हाम्रो जति पनि सोच छ, विचार छ, जुन अघि हामीले प्रेस विज्ञप्तिमा अघि पढ्यौँ, त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने कुरा नै हो हाम्रो। त्यसले गर्दा यो विचारको युद्ध हुँदै गर्दाखेरि धेरै टाउको धेरै विचार हुँदै गर्दाखेरि कुनै कुराहरू नमिलेको देखिन्छ। तर यहाँ हाम्रा पत्रकार बन्धुहरूले चाहिँ के कुरा बुझिदिनु पर्यो भन्दाखेरि आज संयुक्त नागरिक पार्टी जुन संयुक्त भन्ने एउटा शब्दलाई हामीले त्यत्तिकै यो चाहिँ ऱ्यान्डमली राखेको शब्द होइन। यो हामीले हामीसँग विचार मिल्नेहरू सबै एकै ठाउँमा उभिनुपर्छ भनेर राखेको शब्द हो यो। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ के बुझिदिनु पर्यो भने पार्टी ठुलो भएको भएर चाहिँ त्यहाँबाट टुक्रिने काम सुरु भएछ क्या। पार्टीमा एकजना मान्छे थियो भने एक्लै थियो भने त्यहाँबाट टुक्रिने भन्ने फेरि अर्को शब्द प्रयोग हुँदैन थियो। पार्टी ठुलो भयो, धेरैवटा विचारहरू आयो, त्यसले गर्दा केही समयको लागि उहाँहरू बाहिर हुनुहुन्छ र उहाँहरूको पनि अर्को कुनै विकल्प छैन। सम्प्रदायले नै जुन एउटा समुदाय छ हाम्रो, जुन हामीसँग विचार मिल्नेहरू, र अब यो चाहिँ ठाउँ ठाउँमा घर घरमा टोल टोलमा आज चाहिँ भ्रष्टाचारको अन्त हुनुपर्छ, कालोबजारीको अन्त हुनुपर्छ भन्ने व्यक्तिहरू बिस्तारै बिस्तारै हामीसँग जोडिँदै जानुहुन्छ। त्यो व्यक्ति मात्र नभइकन त्यस्ता सम्प्रदायहरू र त्यस्ता पार्टीहरू पनि जोडिँदै जानुहुन्छ। त्यसले गर्दाखेरि अब अहिले केही समयमा यहाँहरूले जुन टुटेको फुटेको देख्दै गर्दाखेरि यहाँहरूलाई एउटा भनाइ राम्रोसँग थाहा होला कि सुन त्यतिकै बनेको छैन, त्यसलाई आरनमा हालेर, आगोमा हालेर, त्यसलाई खारेर, त्यसलाई पिटेर त्यसबाट चाहिँ अनि एउटा निखारपन निक्लिने हो। त्यसले गर्दाखेरि अहिले जुन एउटा चाहिँ बिग्रेको टुटेको फुटेको यहाँहरूले देख्दै गर्दा प्रश्न गर्दै गर्दाखेरि यसलाई त्यति गम्भीर नलिनुहोस्, किनकि यो हाम्रो रणनीति पनि हुनसक्छ। अब एक ठाउँबाट होइन, अब संयुक्त नागरिक पार्टीले अब देशभरिको ठाउँ ठाउँबाट अब हामी जम्मा भएर एक एकवटा समूह भएर उठ्छौँ, तर अन्तत हामी एकै ठाउँमा आउँछौँ है। ढुक्क हुनुहोस्, धन्यवाद।
खास राजनीतिक दलले दिनुपर्ने सन्देश त प्रेम, मिलाप र शान्तिको सन्देश हो। त्यो तिनवटा कुराभन्दा बाहेक सबै सन्देश दिइराखेका छन् क्या।
हो, त्यसले गर्दा अब एउटा कुरा जस्तै
एउटा राजनीतिक दलहरू दर्ता भए करिब करिब 100वटा जति अहिले छ सक्रिय रूपमा, सबैले दिएको भन्दा फरक सन्देश हजुरहरूले पनि दिन सक्नु भएन कि भन्ने मात्रै हो।
ओके
प्रेम, शान्ति र आशाको सन्देश चाहिँ दिन सकेन।
ठिक छ। अब यो यस्तो छ, अब के छ भने बच्चा, कुनै पनि बच्चाको हामी उदाहरण लियौँ। बच्चाले चिनी खान खोज्दै गर्दाखेरि आमाले रिसाएर चिनी खानु हुँदैन बाबु भन्दै गर्दाखेरि यसको मतलब आमाले प्रेम गरिनन् भन्ने अर्थ लाउनु ठिक होइन। चिनी आफैमा खराब होइन, तर त्यो बच्चाको स्वास्थ्यको लागि हानिकारक भएको भएर। नाइफको कुरा गरौँ, चक्कुको, बच्चा सानै छ, चक्कु चलाउन चाहन्छ, चक्कु आफैमा समस्या होइन। यसको मतलब के, म कुन अर्थमा बोल्दैछु भने यो प्रेम नगरेको कारणले गर्दा, घृणा गरेको कारणले गर्दा यसमा फुट आएको भन्ने अर्थ होइन। अहिले कुनै कुरा छ, मैले अघि भने टाउको धेरै छ, विचार धेरै आउँछ, कोही बाहिर बसेर लड्नुपर्छ, कोही भित्र बसेर लड्नुपर्छ, तर हाम्रा पत्रकार साथीहरू ढुक्क हुनुहोस्, हामी अन्तत चुनावी माहौलमा हामी एकै ठाउँमा आउँछौँ, किन भन्दा हामी एउटै विचार बोकेर हिँडेछौँ।
धेरैवटा विचारहरू भए एउटा राजनीतिक दल बन्नको निम्ति त हजारौँ विचारहरूको मन्थन गरेर एक ठाउँमा ल्याएको भए त राजनीति
हो, अब आउँदैछ, अब आउँदैछ, अब आउँदैछ, अब खारिँदैछ, हुँदैछ।
एकताको बेला नै यो विषयमा छलफल हुन पर्थ्यो होला। तर एकता भएको केही महिना भए फेरि केवल ठोकाठोक,
ओके, ल यसलाई यसरी बुझिदिनुहोस्, यसरी बुझिदिनुहोस्, सम्प्रदायमा समुदायमा यही कुरा भनिदिनुहोस्, यो हाम्रो रणनीति हो, रणनीति हो यो। हामी देश पुरै चाहिँ जित्नुपर्ने अवस्थामा छ। अहिले देशमा एक ठाउँमा होइन अन्धकार, देश पुरै अहिले चाहिँ कालोबजारीले ढाकिया छ। देश पुरै जित्नुपर्ने भएको भएर एक ठाउँमा होइन, ठाउँ ठाउँमा बसेर हामी एउटा ठुलो युद्धमा छौँ अहिले। त्यसले गर्दा यो वैचारिक युद्ध हो, यसलाई हामी संस्थागत गर्छौँ र यसलाई टुटेको फुटेको विकराल रूप नलिनुहोस्। यो चाहिँ ठुलो भएर एकैचोटि यसले चाहिँ स्थापनाको चाहिँ एउटा ठुलो युद्ध चाहिँ यसले छेड्दैछ भनेपछि यसले देशमा ठुलो विकास ल्याउँछ। धन्यवाद।
अन्तिम है एउटा म यहाँले गरेको एउटा प्रश्न है। ल, म यो अहिले हाम्रो सुमनजीले भनेकोमा अलिकति गएँ। तपाईँले भनेको एकदम राम्रो प्रश्न हो कि चाहिँ मेलमिलाप, शान्ति, एकता यी सबै पार्टीले दिन्छन् अनि धेरै राम्रा राम्रा चाहिँ घोषणापत्रहरू ल्याउँछन्, म यो गर्छु त्यो गर्छु भनेर सबैले ल्याएका छन् कि त्यो राम्रो कुरा। त्योभन्दा फरक हाम्रोमा नदेख्नु होला होइन। ती शान्ति, मेलमिलाप सबै कुराहरू र त्यो के अरे घोषणापत्र उनीहरूको भन्दा नि हाम्रो त्यति उत्कृष्ट नहुन सक्छ, तर के उहाँहरूले कार्यान्वयन गर्नुभयो त त्यो भन्दैमा?
उहाँहरूभन्दा फरक देखिनु भएन, उहाँहरूले पनि गर्नु भएन, हजुरले पनि गर्नु भएन भन्ने कुरा हो।
हो, उहाँहरूभन्दा फरक देखिनको
आरोप भयो, नम्र आरोप हजुरहरूलाई।
निम्ति चाहिँ अब हामी त्यसलाई कार्यान्वयन गर्दै जान्छौँ। अब समुदायले हेर्ने हो कि हामी त अहिले सुरुवात फेजमा नै छौँ, भर्खर हामी जन्मेका छौँ कि अब यसलाई हामीले कार्यान्वयनमा लिएर गएर हामी सबै समुदाय र जनता, देशका जनताकै विश्वास जित्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। हस्।
अध्यक्षज्यूले मिसन 84लाई अब कार्य योजना बनाएर हामी जान्छौँ भन्नुभयो। 84मा त अब चुनाव आउने त जम्मा 2 वर्ष बाँकी छ।
हजुर,
अब कसरी चाहिँ तपाईँहरूले अगाडि बढ्नुहुन्छ? मिसन 84 त बनाउने भन्नुभयो, तर त्यसको लागि एकछिन, त्यसको लागि चाहिँ कस्तो कार्ययोजना बनाउनु भएको छ?
हामीले
किनकि अब जुनसुकै पार्टीले हामीले देख्छौँ जनसम्पर्क होइन, आफ्नो जनवर्गीय सङ्गठन बनाउनु आफ्नो ठाउँमा छ, तर जनसम्पर्क महत्त्वपूर्ण हो। अनि त्यो चाहिँ कसरी बनाएर लिएर जाने होइन? जस्तो कि अब तपाईँहरूले हामी देख्छौँ यहाँ म नेतृत्वमा वर्गमा देख्छु धेरै जसो एउटै के अरे समुदायको होइन, क्रिस्चियन कम्युनिटीबाट धेरै देख्छु म। अरू समुदायमा त जानु आवश्यक छ नि त। त्यसलाई चाहिँ कसरी कार्यनीति बनाएर अगाडि बढ्नुहुन्छ जब 2 वर्ष बाँकी छ र अघि जुन लक्ष्य बनाउनु भएको छ, हामी धेरै होइन कम्तीमा 17 कति 19 कि 21 कति भन्नुभएको छ होइन, सिट हामी जित्छौँ भन्नुभएको छ। त्यसको लागि धेरै काम गर्नुपर्ने अनि खट्नुपर्ने अनि त्यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ नि त। त्यो कस्तो चाहिँ रणनीति बनाउँदै हुनुहुन्छ त्यो चाहिँ बताइदिनुहोस् न।
यो विस्तारित बैठकले राजनीति र कार्यनीति हामीले तयार गरेका छौँ। हामीले 3 महिनाभित्रमा 7वटै प्रदेशमा, अहिले तपाईँहरूलाई भनौँ हामीसँग 77 जिल्लामा हाम्रो जनसम्पर्क हामीसँग छ। यसलाई वैधानिक रूपमा हामीले चाहिँ कमिटीहरू बनाएका छैनौँ। यो 3 महिनाभित्रमा हामी 7वटै प्रदेशमा हामी प्रदेश समिति हामी गठन गरिसक्छौँ। 6 महिनाभित्रमा हामी 77 जिल्लामा हामी पुग्नेछौँ र 1 वर्षभित्रमा हामी चाहिँ स्थानीय स्तरसम्म नै टोल समितिसम्म नै पुग्छौँ।
त्यो त जनवर्गीय सङ्गठन बनाउनको लागि भयो, तर जनसम्पर्क के जनतासँग चाहिँ कसरी तपाईँले नजिक हुनुहुन्छ, त्यो हुने योजना छ भनेको छ खोजेको,
होइन, मैले भने त्यही भएर
त्यसको लागि त जनताको एजेन्डाहरू उठाउनु पर्यो नि त।
त्यही त जनताको जनसवालका कुराहरू, भ्रष्टाचार विरुद्धका कुराहरू, असमानताका कुराहरू, होइन, न्याय प्रणालीका कुराहरूमा हामी सङ्घर्षमा जानेछौँ, होइन? सङ्घर्ष हाम्रो त्यहाँ रहनेछ र यो चाहिँ 1 वर्षभित्रमा हामीले चाहिँ 3 लाख सदस्यता हामीले बनाउने हाम्रो नीति छ। त्यो नीति चाहिँ हामी चाहिँ विशेष गरेर स्वयंसेवकको रूपमा हाम्रा साथीहरू खटिनुहुनेछ। हामी सबै चाहिँ स्थानीय स्तरसम्म नै हामी मुभ हुनेछौँ।
हिजो एकजना अग्रजसँग मेरो कुराकानी भएको थियो। अब तपाईँहरूको पार्टीको नि मैले सबै अपडेट लिइसकेँ होइन, तर अब के सुधार गर्नुपर्ने जस्तो त लाग्यो होला नि त हजुरहरूलाई होइन। अब के अगाडि बढ्नु त सुधार त ल्याउनु पर्यो, के कतै न कतै लुप होल भएर नै त्यहाँ केही न केही खटपट भयो। अब सुधार चाहिँ के गरेर लानुहुन्छ त अब, ताकि जनताले तपाईँलाई पत्याउन सकोस्, त्यस्तो केही छ? जस्तो तपाईँहरूको के कम्प्लेन आएको छ भनेर अघि पनि हामीले सुन्दै गर्दाखेरि उत्पीडन भन्ने शब्द बढी आयो। हामीले त खालि उत्पीडनलाई मात्र होइन भन्ने अहिले एउटा जनगुनासो आइरहेको छ, अरूहरूलाई नै समेट्न पर्यो भन्ने कुरा आइरहेको छ। उत्पीडन उत्पीडन मात्र भन्दाखेरि त अरूहरूलाई समेट्ने कुरा आएन नि तपाईँहरू।
होइन, उत्पीडन भनेको होइन, उत्पीडन भन्ने आँखा चाहिँ अलिक सोच्ने चाहिँ आँखा चाहिँ अलिकति राम्रो हुनुपर्छ जस्तो लाग्छ। उत्पीडन भनेको समग्र देशै उत्पीडनमा परेको छ, समग्र देशका सबै संरचनामा उत्पीडन छ, होइन? यहाँ जातीय उत्पीडन, धार्मिक उत्पीडन, सांस्कृतिक उत्पीडन, भौगोलिक उत्पीडन, यो उत्पीडनका विरुद्धमा बोल्ने हो हामीले, त्यसका विरुद्धमा सङ्घर्ष गर्ने हो, न्याय समानताको पक्षमा कुरा गर्ने हो। तपाईँ यो चाहिँ अलिक नस्लीय आँखाले सोच्न भएन क्या। यहाँ चाहिँ यो समाजै कस्तो छ त भन्दाखेरि दलित बनाइएका शिल्पी समुदायले बोल्यो भने, उत्पीडनको विषयमा बोल्यो भने ऊ दलितको मात्रै पक्षमा बोल्यो भन्ने हुने, अनि क्रिस्चियनहरूले त्यही अनुसारले बोल्यो भने यो क्रिस्चियनको पक्षमा बोल्यो भन्ने, अनि आदिवासी जनजातिहरूले न्याय समानताको पक्षमा बोल्यो भने यो चाहिँ फेरि जातिवादी कित्ता लगाइदिने, यो खालको चिन्तन चाहिँ अब सबैबाट हट्नुपर्छ भन्ने हो।
हुन्छ, 84मा यहाँहरूको एकदमै राम्रो बनाओस् हाम्रो शुभकामना छ।
विशेष गरी अघिल्लो प्रश्नमा अलिकति मैले जोड्न चाहेँ, कस्तो खालको एजेन्डा लिएर जानुहुन्छ भन्ने कुरा चाहिँ एउटा यो चाहिँ धेरै नै गहकिलो कुरा हो। त्यसले गर्दाखेरि अहिले विशेष गरी मैले अघि पछिल्लो समय बोल्दाखेरि कालोबजारीको पनि कुरा गर्दै आएको थिएँ र अहिले यो कृषि बजारलाई विशेष गरी हामीले व्यवस्थापन गर्नुपर्ने हाम्रो एउटा मुख्य एजेन्डा छ यो। र अहिले हामीलाई सबैलाई थाहा छ कमिसनको खेलोफड्कोले गर्दाखेरि आज यहाँ चितवनको, यहाँ चिस्टुङ पालुङको, मकवानपुरको है अनि धेरै ठाउँको चाहिँ दुधहरूदेखि लिएर त्यसै गरी चाहिँ तरकारीहरूको चाहिँ त्यहाँ हामीले रोडमै पुरै फालेको बिछ्याएको त्यसको चाहिँ मूल्य एकदमै कम भएको कारणले गर्दा तर त्यही समयमा हामीले त्योभन्दा धेरै मूल्य तिरेर चाहिँ खाइरहेको अवस्था छ। किनकि छिमेकी राष्ट्रबाट चाहिँ कमिसनको कारणले गर्दाखेरि छिमेकी राष्ट्रको चाहिँ जति पनि कृषिजन्य चिजहरूलाई प्रमोट गर्ने, प्रवर्धन गर्ने, तर नेपाली कृषकहरूमाथि चाहिँ ठुलो एउटा चाहिँ दमन गरेको अवस्था हामीले देखाएको छौँ। त्यसले गर्दा यो हाम्रो एउटा एजेन्डा, एउटा बलियो एजेन्डा स्वरूप हामी जान्छौँ, किनकि कृषि यदि खाद्यान्न भएन भने देशमा अनिकाल पर्छ निश्चित। त्यसले गर्दा यसलाई हामीले चाहिँ एउटा विशेष एजेन्डाको रूपमा जाँदैछौँ भने अर्को जुन समलिङ्गीको पनि कुरा निक्ल्यो, अब छोरा मान्छे छोरा मान्छे विवाह गर्ने, छोरी मान्छे छोरी मान्छे विवाह गर्दै जाँदाखेरि जुन देशले एउटा चाहिँ वैधानिक त दिइसकेको अवस्था छ, यस्तो अवस्थामा चाहिँ भोलि के हुन्छ भन्दा यो चाहिँ सृष्टिलाई नै एउटा चुनौती हो, भोलि गएर सृष्टि नै बन्द हुने कुराहरू हो। त्यसले गर्दा यस्तो कुराहरूप्रति पनि हाम्रो विशेष ध्यान आकर्षण हुन्छ र हामीले ठाउँ ठाउँमा कोर्ट सभा गर्नेछौँ, जनचेतना फैलाउनेछौँ र यसको लागि हामी खबरदारी पनि गर्नेछौँ। त्यसै गरी अर्को कुरा चाहिँ धेरैजनाले चाहिँ बोल्दै गरेको अवस्था के छ भने नेताहरूले देश बिगारे, नेताहरूले देश बिगारे, तर हाम्रो यसमा अलिकति मत फरक छ कि देश बिगारेको नेताले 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 भन्दै गर्दाखेरि हामी चाहिँ विशेष गरी यो कार्यपालिकातिर हामी जान चाहन्छौँ, व्यवस्थापालिका साथसाथै कार्यपालिकातिर जाँदै गर्दा हामी यो ब्युरोक्रेट्सतिर विशेष गरी चाहिँ यो हामी कर्मचारीतिर हेर्ने हो भने, विशेष गरी चाहिँ निजामती अथवा कर्मचारी अथवा ब्युरोक्रेटतिर हेर्ने हो भने त्यहाँ ठुलो समस्या छ क्या। एउटा कुनै नेता आफैले चाहिँ यो पुलमा 25 mm को रड हाल्नुपर्ने 10 mm को हालेर चाहिँ अलिकति कमिसन खानु पाइन्छ कि मिल्छ कि भन्ने कुराको ज्ञान हुँदैन एउटा नेतालाई, तर त्यो चाहिँ कसले सिकाइदिन्छ भने त्यसको विज्ञले, बुझ्नुभयो नि, ब्युरोक्रेट्सको कुरा गर्दैछु म। भनेपछि अब त्यो दोस्रो स्थानमा त्यसले पनि ठुलो भूमिका निर्वाह गरिराखेको छ देश बिगार्नलाई हो, यसको पनि हामी खबरदारी गर्नेवाला छौँ। र तेस्रो नम्बरमा अब जनतामा चाहिँ अहिले जनचेतना नफैलेर चाहिँ यसरी देश बिग्रेको भन्दा पनि यो चाहिँ विशेष गरी अहिले बेरोजगारीको कारणले गर्दाखेरि अहिले देश बिग्रेको हेर्नुहोस्, विवश छ कि मान्छे मलाई जसले जागिर दिन्छ म त्यसलाई चाहिँ के गर्दैछु गर्नुपर्छ, मैले भोट हाल्नुपर्छ भन्ने जुन अवस्था छ हो, त्यो अवस्था जुन सिर्जना भएको छ त्यसलाई बन्द गर्नको लागि हामीले रोजगारको चाहिँ लागि विशेष गरी हामी त्यसको लागि ठुलो पहल गर्नेछौँ र आन्तरिक रूपमै विभिन्न स्रोत साधनहरू जुटाएर सिपमूलक कार्यक्रमहरू गरेर हामीले चाहिँ त्यसलाई बढी बढुवा दिने चाहिँ हाम्रो त्यो विशेष खालको एजेन्डा छ। यस्ता थुप्रै हाम्रा चाहिँ त्यस्ता योजनाहरू छन् जुन चाहिँ अलिकति फरक छन्, तर विशेष गरी फरक र नयाँ के भन्दै गर्दा म एउटा कुरा अन्तिममा के भन्न चाहन्छु भने हिजोका दिनका जुन संविधान लिपि कुराहरू, हिजो बनाएका कानुनहरू, त्यो कानुन आफैमा पनि त्यहाँ वास्तवमा समस्या चाहिँ होइन। हेर्नुहोस्, त्यहाँनिर बालविवाह गर्नु हुँदैन भनेर त लेखेको छ नि त, तर अहिले पनि 14 वर्ष 15 वर्ष 16 वर्षका चाहिँ बच्चा बच्चीहरूले विवाह गर्दै गर्दा तर कानुन के छ, कानुन चाहिँ अन्धो भएर बसिरहेको अवस्था छ, यस्तो विवश भएर बसिरहेको अवस्था छ। भनेपछि हाम्रो भनाइ चाहिँ के भने हिजोका जुन घोषणापत्रमा विभिन्न पार्टीले बोलेका कुराहरू उनीहरूको नीति मिलेको छैन, नियम मिलेको छैन, उनीहरूले चाहिँ राम्रा राम्रा एजेन्डा ल्याएनन् भन्ने हाम्रो एजेन्डै होइन। खासमा हाम्रो एजेन्डा चाहिँ के भने उनीहरूले पनि ल्याएको कुराहरू ठिक छ तर गरेनन् भन्ने मात्र हो। त्यसले गर्दा अहिले विशेष गरी म यही कुरा जगजाहेर गर्न चाहन्छु कि हाम्रा त्यसमा केही चाहिँ संशोधन भएर आएका कुराहरू छन् भने पुरानै कुराहरू जुन चाहिँ नियममा कानुनमा लेखेको छ, कानुन जानिँदैन भन्न त पाइएन। त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के भने त्यो कानुनलाई, त्यो नियमलाई र देशको हक र नीतिमा देशको चाहिँ विकासको लागि चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ, त्यो चाहिँ जसरी भए पनि कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विशेष दाबी एजेन्डा यही हो कि जे छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हो। धन्यवाद।
जम्मो 14 जना देखियो। जस्तो हामीले जस्तो काठमाडौँमा समग्रमा सिस्टरको जनसङ्ख्या न्यून छ अनि माइनोरिटीको रूपमा पर्छ, तर जिल्लामा त फेरि मेजर बहुसङ्ख्यक तिनीहरू छ नि त। तपाईँलाई थाहा छ, धादिङ, कुरै, मकवानपुर, चितवनको केही
परासीतिर
यता कता नवलपरासी, यो 5-7 वटा जिल्लाहरू त अहिले त तपाईँहरूको लागि त निकै अवसरको एउटा क्यासको छ नि त। र यहाँ चाहिँ ती जिल्लाहरूबाट के आउनु भएको यहाँ समेट्न के सक्नु भएन त? तपाईँहरूको भावी योजना के छ ती तपाईँहरूलाई
धादिङबाट हुनुहुन्छ।
त्यो ठाउँहरूको लागि
यो बारेमा तपाईँहरू अनभिज्ञ पक्कै पनि हुनुहुन्छ, तपाईँहरू त्यो जिल्लामा पहिला पनि गइसक्नु भएको छ। त्यहाँ चाहिँ बहुसङ्ख्यक प्रश्नहरू छन् जसले त्यहाँ वडादेखि सङ्घसम्म केन्द्रसम्मको लागि त्यहाँ प्रभाव पार्न सक्ने सम्भावना धेरै धेरै देखिन्छ। र यो विषयमा अर्को अब तपाईँहरूले एउटा अर्को ख्याल गर्नुपर्छ कुरा, रिसर्चको आधारमा तपाईँले बोल्नु पऱ्यो कि त्यो मुखले मात्र बोलेको काम, you should have research. तपाईँहरूसँग रिसर्च हुनुपर्छ। हाम्रो यहाँ अधिकारीजी, हाम्रो उहाँ सर हुनुहुन्छ, रिसर्चको बारेमा राम्रो ज्ञान दिने। एउटा फाइन्डिङ रिसर्च गर्नु पऱ्यो, केस स्टडी गर्नु पऱ्यो, त्यहाँ जानु पऱ्यो, कहाँ जिल्ला जिल्लामा मात्र भनिरहन्छ। तपाईँले सल्लाह दिनु पर्यो हामीले।
सल्लाह।
तपाईँको तयारी के छ? रिसर्चले
यो चाहिँ सुझाव हो, सुझाव हो।
यसको जवाब दिनु पर्दैन।
होइन, हुनुहुन्छ हुनुहुन्छ।
केही त हुनुहुन्छ, तर अलिक शराबी
अनि एक दुईवटा कुरा म क्लियर गरिहालौँ है त, एक दुईवटा कुरा म क्लियर गरिहालौँ। हाम्रा त्यहाँ हुनुहुन्छ र कतिपय जिल्लामा छुटेका पनि छन्, त्यो यथार्थ कुरै बोल्नु भएको छ तपाईँले, त्यसमा हाम्रो कुनै विमति छैन। हामी समेट्छौँ, हामी अब भर्खरको सुरुवातमा छौँ। अब हामी सबै जिल्लालाई कहाँ कहाँ हाम्रो के के छ हामी सबै समेट्छौँ। अस्ति म धादिङ गएको थिएँ, एउटा लापा भन्ने गाउँमा चाहिँ तपाईँको 70% क्रिस्चियन छ अरे होइन। अब त्यहाँका मानिसहरूलाई हामीले भेट्दाखेरि हामी वडा अध्यक्ष जित्छौँ तर हामीलाई कोही आएन नि, हामी मेरो पार्टीबाट उठ्नुहोस् भनेर भन्छन्। अनि हाम्रो राप्रपामा चाहिँ क्रिस्चियन चाहिँ प्रतिनिधि छन्, हेर्नुहोस् है। अब उठे विश्वासी उठ्यो, राप्रपाबाट उठ्यो, दिए भोट जिताइदिए होइन। अर्को एउटा हाम्रो चाहिँ यो के अरे हाम्रो समाजवादी हाम्रो माधव कुमार नेपालको पार्टीको चाहिँ एउटा चाहिँ वडा अध्यक्ष जित्नु भएको छ, उहाँ माथि के अरे यो तिप्लिङभन्दा माथि तिप्लिङ होला होइन त्यहाँ चाहिँ। त्यस कारणले किन तपाईँ यसमा उठेको त भन्दा अब हाम्रो को आयो त, कहाँ उठ्ने त हामी भन्नुहुन्छ क्या उहाँहरू। त्यसकारण उहाँहरूको त्यो कुनै पनि हाम्रो क्रिस्चियन नाम जोडेका पार्टीहरू त्यहाँ नपुगेको कारणले त्यसरी उठ्नु भएको छ। अब हामी चाहिँ यो समग्र रूपमा देशव्यापी रूपमा अहिले तपाईँले जुन प्रश्न उठाउनुभयो एकदम सही हो। हाम्रो जहाँ जहाँ बाहुल्यता छ बढी हामी त्यहाँ ध्यान केन्द्रित गर्छौँ र ती ठाउँहरूमा हाम्रो सङ्गठन विस्तार गर्छौँ। हस्, धन्यवाद।
ओके, यो अलिकति मलाई रिसर्चको विषयमा थोरै बोल्नै मन लाग्यो क्या मलाई। धन्यवाद। यो चाहिँ वास्तविक कुरा हो क्या, तर तपाईँले नेपालको रिसर्चलाई कसरी हेर्नुहुन्छ? जबकि 40-50 लाखको एउटा क्रिस्चियन समुदाय हुँदै गर्दाखेरि आज तपाईँले नेपालको रिसर्च पढ्दै गर्दा त्यहाँ 1.2% लेखाएको छ, तपाईँ त्यसलाई मान्नुहुन्छ? कुन रिसर्चलाई हामीले मान्ने त? आज तपाईँ जलस्रोतको धनी नेपाल भनेर हामीले चाहिँ दोस्रो धनी दोस्रो धनी दोस्रो धनी पढ्दै गर्दा आज तपाईँ हामीले गुगल सर्च गरेर हेरौँ त के पक्कै दोस्रो धनी जलस्रोतको धनी देश नेपाल हो त? होइन नि त। त्यसले गर्दाखेरि यहाँको जुन चाहिँ एउटा रिसर्चको एउटा जुन प्रणाली छ नि त्यो आफैमा चाहिँ सशङ्कित छ क्या, समस्या छ। त्यसले गर्दा अब यहाँले पक्कै नै अब चाहिँ क्रिस्चियन सम्प्रदायको सोध्नु खोज्नु भएको हो कि, त्यही मलाई जहाँसम्म लाग्यो। त्यो भन्दै गर्दा हामीसँग त्यसको विज्ञता छ। अहिले अब हेर्ने हो भने मकवानपुर जिल्लामा हेर्ने हो भने म मकवानपुर जिल्लाबाट बिलोङ भएको भएर म भन्दैछु, अहिले त्यहाँ एउटा ठुलो आबादी चाहिँ क्रिस्चियन सम्प्रदायका व्यक्तित्वहरू हुनुहुन्छ। झन्डै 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 700वटा चर्च त्यहाँ तपाईँले भेटाउन सक्नुहुन्छ, भनेको एउटा ठुलो माहौल हो त्यो। त्यसले गर्दाखेरि क्रिस्चियन हुनुहुन्छ हो।
त्यसरी।
त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ यो क्रिस्चियन पार्टी हो कि होइन भन्दै गर्दाखेरि अब बाइबल धरातलीय भन्ने कुरा यहाँ उठ्यो होइन, तर यो क्रिस्चियन पार्टीको पनि हो भन्ने सन्दर्भमा चाहिँ हामीले यसरी बुझ्नु पर्यो है। त्यसले गर्दा अहिले सनातन हिन्दू भनेको त अभियसली यहाँले सुन्नु भएको छ, तर सनातन सनातन भन्दै गर्दा हिन्दू दर दाजुभाइहरू पनि हिन्दूभित्र पनि थुप्रै त्यहाँ चाहिँ वर्गीकरणहरू छ, उहाँहरूमा पनि यो सनातन भन्ने शब्दले धेरै उत्पीडन ल्याइराखेको छ, जुन चाहिँ यहाँ बारम्बार यो शब्द प्रयोग हुन्छ भन्नुभयो नि, उहाँहरूभित्र पनि धेरै धेरै ठुलो चाहिँ दमन भइरहेको छ यो सनातन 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 भन्ने शब्दले। त्यसले गर्दा हाम्रो चाहिँ अर्को चाहिँ मूलभूत एउटा ठुलो अर्को एजेन्डा के पनि हो भन्दाखेरि अल्पसङ्ख्यक भन्दै गर्दाखेरि हामीले चाहिँ यहाँ धार्मिक एजेन्डाहरू पनि उठाउँछौँ यहाँनिर, र विशेष गरी हामी कुन धर्मको मान्छे को भन्नेसँग हामीले मतलब राख्न खोजेको होइन यो पार्टीले। तर चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो क्रिस्चियन होस्, तर यदि उसले आफैले आफैलाई धर्मावलम्बी भन्दैछ भने म हिन्दू धर्मको, म क्रिस्चियन धर्मको भन्नेलाई हामी मान्दैनौँ, तर उसले धर्मशास्त्रको के गर्नु पर्यो, धर्मलाई धारण गरेको हुनु पर्यो। धारण गर्ने व्यक्तिको चरित्रलाई चाहिँ हामी मान्छौँ भन्ने चाहिँ यो यसको विशेष गरी त्यही भएर हामी धार्मिक आस्थाप्रति चाहिँ यो पार्टी रहनुपर्छ भन्नुको कारण के हो भने ईश्वरसँग भइराख्ने र मानिसले मानिसको मानवता बुझेको हुनुपर्छ भन्ने अर्थमा भएको भएर अब त्यसले गर्दा रिसर्चको कुरा गर्दै गर्दाखेरि यहाँको रिसर्च अलिकति फितलो छ र म यो अनुरोध गर्न चाहन्छु कि पत्रकार साथीहरूलाई यहाँहरूको ठुलो पहुँच पर्छ, रिसर्च जे हो त्यो निकाल्न आउनुहोस्। एउटा घर घरमा जाँदै गर्दाखेरि तपाईँ बुद्धिस्ट हो भनेर सोध्दैन, तपाईँ क्रिस्चियन हो भनेर सोध्दैन, तपाईँ रामे कि श्यामे भनेर सोध्छ, तर सनातनी भन्ने जुन शब्दले गर्दा अनि यहाँ चल्दै आएको सबैलाई हिन्दू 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 राख्दै जाने चाहिँ प्रथा छ। होइन भने तपाईँ आफै चाहिँ तपाईँ पत्रकारहरू दुई चार ठाउँमा गएर 10जनालाई तपाईँले भेट्नु भने त्यस्तो पीडित आज 2जना तपाईँले भेट्नुहुन्छ। त्यसले गर्दा यहाँको रिसर्च चाहिँ यहाँले राम्रो प्रश्न सोध्नुभयो, अब यो जिम्मा हामी यहाँलाई दिन्छौँ, यहाँहरूले यो रिसर्चलाई सुधार्नुहोस्। धन्यवाद।
प्रश्न म विदेशलाई विदेशबाट जुन केन्द्रमा माइनोरिटीमा छौँ हामी, जिल्लामा चाहिँ मेजोरिटीमा क्रिस्चियनहरूको सङ्ख्या छ होइन, 2, 4, 5, 7वटा जिल्लाहरू इक्जाम्पलको रूपमा मैले तपाईँलाई प्रश्न गरेँ। ती जिल्लाहरूमा त अहिले तपाईँहरूको त प्रायोरिटी त त्यहाँ पर्नुपर्ने हो नि त होइन। त्यसको लागि तपाईँहरूको तयारी के छ? कुन केस स्टडी अथवा कुन रिसर्च फाइन्डिङ गरेर होइन भविष्यका दिनमा हामीले कसरी त्यहाँ ग्राप गर्न सक्छौँ, खास गर्न सक्छौँ 84मा
वडादेखि संसद के केन्द्रसम्म, प्रदेशदेखि संसद कसरी ल्याउन सक्छौँ भन्ने रोडम्याप।
राइट, यसमा यहाँहरूको प्रश्नमा यति भन्न चाहन्छु म, एकले अर्कोलाई एक्सक्लुड गर्दैन, निषेध गर्दैन। हामी केन्द्रमा सङ्घमा एउटा बलियो मजबुत राजनीतिक दल मत बन्दै गर्दा अब हामी हाम्रा निक पकेटहरूमा है, हाम्रा त्यस्ता क्षेत्रमा जाने हाम्रो योजना प्लान सम्पर्क हाम्रो हिजो पनि भइराखेकै छ, त्यहाँ हामी जानेवालै छौँ। उपाध्यक्षले भन्नुभयो राज्यको राष्ट्रको अब अनुसार त हामीले मानेको ठानेको भन्दा त्यसको होइन धेरै कम मात्रामा एक चौथाइ पनि जनसङ्ख्या नभएको अवस्था आएको छ आस्थाको, इसाई आस्थाको समुदायको, त्यसलाई सम्बोधन गर्नुपर्ने जरुरी पनि छ। खास कुरो राजनीतिमा एउटा आशा, यो दलले यो शक्तिले कसैलाई विभेद गरेर दमन गर्दैन, सिद्ध्याउँदैन, देश निकाला गर्दैन, बहिष्करण गर्दैन, देशद्रोही अराष्ट्रिय तत्त्व भन्दैन भन्ने हरेक अल्पसङ्ख्यक बहुसङ्ख्यक है, मधेस सुदूरपश्चिम कर्णाली हरेकले चाहेको हो। आशा भरोसा एउटा समन्यायिकता, न्याय गरेर मात्रै पुग्दैन, न्याय गरेको अनुभव पनि गर्नुपर्छ। आज आम नेपाली जनताले, नागरिकले, कोही पनि व्यक्तिले यो राज्य यो राष्ट्र चाहिँ मेरो गार्डियन पनि हो, मेरो अभिभावक हो भन्दैमा सबै कुरा नियन्त्रण राज्यले नै राष्ट्र धर्म लागू गर्नुपर्छ भन्ने होइन, तर हरेक व्यक्तिलाई स्वतन्त्र तरिकाले चल्न दिँदै गर्दा जसको कोही छैन, केही छैन, काहीँ छैन, त्यसको निम्ति राज्य र सरकार हो। जो नागरिक स्वतन्त्र सक्षम भएर काम गरेर जिउँछ उसलाई पिँजडाको सुगा बनाउनु पर्दैन। यो प्रकारको लोकतान्त्रिक सर्वसमावेशी ईश्वरीय आस्था डर भएर राख्ने र मानिसले मानिसको मानवोचित मूल्य दिने यो दल नागरिकले खोजिरहेको हुनाले तपाईँले जुन प्रश्न गर्नुभयो नि, सबै प्रश्न आएका केबाट छन्? विलफुल डिजायर त यस्तो बनोस् भन्ने छ यहाँहरूको, तर कहाँ समस्या छ? जोडिँदै फुट्दै खोइ त आलोचना, आत्मालोचना, समालोचना गर्दै एउटा भरोसाको केन्द्र भएन भने जिज्ञासा हो नि त। आज यो नेतृत्वलाई, हाम्रो पार्टीको नेतृत्वलाई तपाईँ हामीलाई यो साझा सबैको यो समस्या हो र चुनौती हो। त्यो भरोसा चाहिँ अब यो पार्टी बनेर जानुपर्नेछ, जान सक्नेछ। जानको निम्ति नै हामी एक आपसलाई चुनौती पनि गरिरहेका छौँ र सबै रिसर्चका कुराहरू, समुदायका समस्याका कुराहरू, सीमान्तकरणका कुराहरू सबै कुरालाई समेटेर अहिले ओली सरकारले जुन विधेयक ल्याउन खोजिराखेको आइरहेको छ, हल्ला आइराखेको छ कि अब समानुपातिकता हटाइदिने, समावेशिता हटाइदिने, त्यो गर्यो भने त त्यो अन्त्य भन्नु पनि अघि नि त्यो राजा राणा छेत्री बाहुन होइन, पहाडी मध्य क्षेत्रको ढाका टोपी लाउने त्यो मात्रै राष्ट्रवादी, अरू सबै चाहिँ कोही दलित, कोही मधेसी, कोही क्रिस्चियन, कोही पश्चिमको अराष्ट्रवादी अथवा परको सीमान्तक भन्ने भाषा आइहाल्छ। त्यसलाई सम्बोधन गर्न हामीले पूर्ण समानुपातिकता र भौगोलिकता मात्रै होइन, कुनैको ठुलो जनसङ्ख्या पुग्दैन भने त्यसलाई पनि मान्यता दिएर गैर भौगोलिक सङ्घीयता, यो प्रकारको प्रगतिशील तर कथित प्रगतिवाद जुन भन्छ नि, आइसकेको कुरो है त, समलैङ्गिकता, छोरा मान्छे छोरी मान्छे बन्नु भन्ने, मान्छे अब पशु बन्छु भन्ने, यस्ता अनैतिकतालाई चाहिँ त्यसलाई रोक्ने, तर मानवोचित स्वतन्त्रता र मूल्यमानतालाई बढावा गर्ने, यो प्रकारको कता कता प्रगतिशील प्रगतिवादी, कता कता कन्जर्भेटिभ, असल कुरालाई संरक्षण गर्ने, खराबी कुरालाई रोक्ने, यो प्रकारको एउटा नैतिक निष्ठा बोकेको दलको खाँचो छ। त्यो बन्नु आज हामी सम्पूर्ण आस्थाका समुदायको पत्रकार साथीहरूको हामी सबैको जिम्मेवारी हो, यति राख्न चाहन्छु।
एनसिएफ र एनसिएसको जुन माग, एनसिएफ एनसिएस लिडिङ संस्थाहरू छ नि, माफ गरेर चिसो भएरै गराएको, अनि उहाँहरूले अन्तत उहाँहरूले नै तपाईँहरूलाई एउटा कुनै सिग्नल नदिँदासम्म त्यहाँ त जिल्लामा चर्चहरू मान्नेवाला छैन। त्यसको लागि तपाईँहरू पार्टी एकीकरण भएर फेरि फुट्नुभयो, फेरि अहिले तपाईँहरू एक्लै अगाडि जान्छु भन्नुभएको छ। उहाँहरूसँग केही संवाद अहिले केही भयो तपाईँहरू दाइहरूसँग?
ल ल, अब त्यो पनि राम्रै प्रश्न हो। कतिपय ठाउँमा त्यो होला पनि, तर सबै ठाउँ चाहिँ होइन। हामी सबै समुदायका लिडरहरूको मन जितेर काम गर्छौँ। त्यो चाहिँ हामी तपाईँहरूको अगाडि यो प्रतिबद्धता जनाउन चाहन्छौँ। सबै समुदायका लिडरहरूको मन जित्ने गरेर हामी काम गर्छौँ र उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ, सबै ठाउँमा सहयोग गर्नुहुन्छ। अहिले त कतिपय ठाउँमा किन त अब अरू अरू पार्टीका चाहिँ हाम्रा चाहिँ क्रिस्चियन पास्टरहरू अध्यक्ष भएका छन्, मेयर भएका छन्, होइन, संसद भएका छन्, किन अरू पार्टीमा गए त? के हाम्रो उहाँहरूले नै जानु भनेर गएको त होइन होला नि त त्यो त होइन। त्यो उहाँहरूले पनि उ गर्नुहुन्छ। हाम्रो पहुँचै पुगेन कि त्यो ठाउँमा। त्यस कारणले हाम्रो पहुँच पुर्यायौँ भने हामीलाई सहयोग पनि गर्नुहुन्छ र हाम्रो पार्टीलाई विश्वास पनि गर्नुहुन्छ।
प्रश्न।
त्यो चर्चको जस्तै नेपालमा धेरैवटा मण्डलीहरू छन्, हरेक जिल्लामा हामी जहाँ जान्छौँ त्यहाँ चर्चहरू नै देखिन्छ।
हस्, धन्यवाद।
र यहाँ पनि धेरै चाहिँ लिडरहरू चाहिँ अब क्रिस्चियन नेतृत्वमा आस्थामा भएका लिडरहरू नै हुनुहुन्छ।
अनि कमसेकम हामीले चर्चको पास्टरहरूलाई चाहिँ समेट्ने कसरी योजना बनाइराख्नु भएको छ, कतिको तपाईँहरू त्यस दौडामा चाहिँ लागिराख्नु भएको छ, त्यही कुरो।
धन्यवाद त्यो प्रश्नको लागि पनि।
पास्टरहरूले कसरी चाहिँ तपाईँहरूलाई जवाब दिइराख्नु भएको छ? जसरी यो क्रिस्चियन आस्थामा भएको जुन एउटा पार्टी यसरी जन्मिँदै गर्दा अगाडि बढ्दै गर्दा उहाँहरूको चाहिँ फिडब्याक कस्तो प्रकारको छ?
होइन, अब एक किसिमको के छ भने हाम्रो समुदायमा सुरुदेखि नै क्रिस्चियनहरूले नै, पास्टर त कुरै छोडिदिउँ, क्रिस्चियनहरूले नै राजनीति गर्नु हुँदैन भन्ने छ। हिजो मलाई हाम्रो कुमारजीले एउटा भन्नुभएको कुरा धेरै ठुलो घत पर्यो, राजनीति गर्नुपर्छ पास्टरहरूले नै गर्नुपर्छ भन्नुभयो। त्यहाँ कुनै पनि विवाद छैन। हामीले बाइबलले सिद्धान्तमा रहेर राजनीति गर्दाखेरि कुनै विवाद छैन, होइन? पहिला सुरुमा हामीले हेर्छौँ बाइबलमा भने पनि पुजारीहरू नै राजनीतिज्ञ थिए। तपाईँहरूले बाइबल पढ्दै आउँदाखेरि हेर्नुभयो भने राजा हुनुभन्दा अगाडि को थियो त देश चलाउने, होइन? सबै पुजारीहरू नै देश चलाएका होइनन् र हामी निष्ठावान भएर चलाउँदाखेरि किन चलाउन सक्दैन भन्ने मेरो धारणा हो। यिनै कुरा हामी पास्टरहरूलाई बुझाउँछौँ, चर्चका विश्वासीहरूलाई बुझाउँछौँ, बुझाउँदै गएका छौँ। कतिपयले बुझ्दै आउनु भएको छ, कतिपयले इन्ट्रेस्ट देखाउनु भएको छ, कतिपय कमिटीमा हुनुहुन्छ, सबैले चाहिँ त्यो अब बुझ्दै आउनु भएको छ। त्यो पहिलाका कुराहरूलाई कतिपयले लिनु भएको नि छ, तर कतिपयले चाहिँ हाम्रो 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 आस्था, हाम्रो विश्वास, हाम्रो यसलाई बचाउनुपर्छ भन्ने पक्षमा चाहिँ धेरै चर्चका पास्टर लिडरहरू पुगिसकेका छन् र हामी उहाँहरूलाई विश्वस्त तुल्याउँदै जान्छौँ। हस्, धन्यवाद।
मिडियाबाट के सहयोगको अपेक्षा गर्नु लाग्यो तपाईँले बताइदिनुहोस् न, मिडियालाई कसरी लैजानु?
ल, मिडिया त हाम्रो मेरुदण्ड हो। तपाईँहरूले व्यापक रूपले प्रचार प्रसार गर्नुपर्छ, होइन? तपाईँहरूले हामीलाई सपोर्ट गर्नुपर्छ, मिलाउने काम पनि गर्नुहोस्, तर को मिल्दैन त्यसको पहिचान गर्नुहोस् र त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ बहिष्कार पनि गर्न सक्नुपर्छ, पर्दाफास पनि गर्न सक्नुपर्छ, होइन? को चाहिँ हो त नमिल्ने के, त्यो कुरा चाहिँ पत्रकार मित्रहरूले पनि गर्नु पर्यो के। ए तपाईँहरू मिल्नुहुन्न भनेर सधैँ हामीलाई चाहिँ खुइल्याइरहनु भएन। नमिल्ने को हो त्यसलाई खुइल्याउनुहोस् न पहिला। हामी त जतिखेर पनि मिल्न तयार छौँ नि, होइन? त्यस कारणले गर्दा तपाईँहरू हाम्रो मेरुदण्ड हो। हामीले यहाँ छलफल गरिराखेका छौँ, हामी पत्रकारहरूलाई सँगै लिएर हिँड्छौँ। धन्यवाद।
यो एउटा बोल्नै पर्ने विषयवस्तु रह्यो। यहाँले पास्टरहरूको विषयमा सोध्नुभयो नि, पास्टर भन्ने शब्द आफैमा एकदमै पवित्र शब्द हो र यसमा कति पास्टरहरू आकर्षित हुन्छन् या हुँदैनन् भन्ने प्रश्न यो आफैमा एउटा गम्भीर प्रश्न हो। तर पास्टर सँगसँगै अहिले हामीले खोजेको के हो भने पुजारीहरू पनि, हिन्दू धर्मका पुजारीहरू पनि, धर्म धारण गर्नेहरू, बुद्धिस्ट धर्मका पनि, त्यसै गरी मुस्लिम धर्मका पनि, जसले धर्म धारण गरेको छ ती व्यक्तिहरू, त्यो सम्प्रदायहरू हामीसँग आकर्षित हुने वातावरण हामीले बनाउनुपर्छ भन्ने हाम्रो एजेन्डा हेर्नुहोस्। त्यसले गर्दाखेरि अब पास्टरहरू, पुजारीहरू, अब त्यसै गरी विभिन्न सम्प्रदायका विभिन्न धर्मावलम्बीहरू जसले धर्म धारण गरिराख्नुभएका व्यक्तिहरू हामीसँग कहिले चाहिँ हामीसँग चाहिँ सहकार्य गर्न तयार हुनुहुन्छ त भन्ने प्रश्नमा जब हामी असल काम गर्छौँ, असल कुरा होइन, जब हामी काम गर्छौँ, काम गर्न थालिसकेपछि, किनकि सबै धर्मको एउटा सार के छ भने मान्छे मार भन्दैन, व्यभिचार गर भन्दैन, अनि भ्रष्टाचार गर भनेर सिकाएको अवस्था छैन भन्दै गर्दाखेरि आज हामीले भ्रष्टाचार कालोबजारीको विरोध गर्दै गर्दाखेरि आज छोरा मान्छे छोरा मान्छे बिहे नगर, छोरी मान्छे छोरी मान्छे विवाह नगर भन्दै गर्दा त्यो मन्दिरमा बस्ने पुजारी पनि खुसी भइरहेको अवस्था हो क्या अहिले, बुझ्नुभयो नि। अब एउटा मान्छे के छ भने मान्छे अब बाँदर बनेको अवस्था छ, मान्छे अब भालु बनेको अवस्था छ, पुरै डिजाइन गरेर देख्नुभयो होला यहाँहरूले धेरै च्यानलहरूमा होइन। हो त्यो कुराको हामीले विरोध गर्दै गर्दाखेरि अब चाहिँ बुद्धिस्ट धर्मावलम्बी हामीसँग धेरै व्यक्तिहरू हुनुहुन्छ, हिन्दू धर्मावलम्बीहरू पनि हामीसँग हुनुहुन्छ, क्रिस्चियन धर्मावलम्बी पनि हामीसँग हुनुहुन्छ, तर हाम्रो एजेन्डा भनेको धर्म मान्ने होइन, धर्म धारण गर्नेहरू हुनु पर्यो भन्ने एजेन्डा हो। त्यसले गर्दा पास्टरको जुन कुरा निकाल्नुभयो यहाँलाई धन्यवाद। पास्टर आफैमा एकदमै पवित्र शब्द हो, तर त्यो मात्र हाम्रो लक्ष्य सम्प्रदाय होइन। हाम्रो लक्ष्य सम्प्रदाय भनेको चाहिँ जति पनि यस देशको नागरिक हुनबाट वञ्चित भएको छ, देशले दिनुपर्ने सुविधाबाट, देशले दिनुपर्ने अधिकारबाट वञ्चित भएका सम्प्रदाय, समुदाय र त्यसै गरी जुन एउटा कालोबजारी भन्दै गर्दाखेरि यहाँ मैले चाहिँ यो व्यापार व्यवसायको मात्र कुरा गरिनँ, नैतिक कुरा पनि गरेँ, मैले मोरलको कुरा पनि मैले राख्न चाहेँ। त्यसले गर्दा जो नैतिक रूपमा पतन भइरहेका जुन एउटा चाहिँ एउटा सङ्गठन छ, एउटा चाहिँ पार्टी छ, एउटा चाहिँ जुन लिडरसिप छ, हो त्यसको विरुद्धमा हो हामी। र त्यो गर्दै गर्दाखेरि आज चाहिँ हामीसँग पास्टरहरू चाहिँ आकर्षित हुन्छन् कि हुँदैनन् भन्ने कुरा गर्दै गर्दाखेरि पास्टर मात्र होइन, हरेक सम्प्रदायका जसले धर्म धारण गरेका छ ती सबै हुनुपर्ने हामी यो कुरा जगजाहेर गर्न चाहन्छौँ। धन्यवाद।
हुन्छ, ठिक छ। मैले एउटा तपाईँहरूलाई रिक्वेस्ट गरेँ, यदि कोही यही टपिकमा जुन अहिले भर्खर पाप के अरे हाम्रो पास्टरको कुराहरू चल्यो, राजनीति गर्नुपर्छ छिर्नुपर्छ भन्ने कुराहरू चलेको छ, यदि तपाईँहरूमध्ये कसैलाई चाहिँ चर्च टिममा यस सम्बन्धी इन्टरभ्यू दिन चाहनुहुन्छ भने स्वागत छ है तपाईँहरूको टिमबाट, फेरि अरू नल्याउनु होला।
हामी आउँछौँ नि, बोलाउनु न। आज यस संयुक्त नागरिक पार्टीको पत्रकार भेटघाट अर्थात् प्रेस विज्ञप्तिमा आजका हाम्रा आदरणीय व्यक्तित्व संयुक्त नागरिक पार्टीका अध्यक्ष श्री दलमर्दन कामीज्यू, हाम्रा वरिष्ठ नेता कमला हेमचुरीज्यू, हाम्रा आदरणीय सल्लाहकारज्यूहरू र हाम्रा आदरणीय पार्टीका उपाध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू, कोषाध्यक्षज्यू, सचिवज्यूहरू लगायत हाम्रा आदरणीय पत्रकार मित्रज्यूहरू, यहाँहरू सबैलाई आजको यस पत्रकार भेटघाट कार्यक्रममा म पार्टीको महासचिव प्रेमबहादुर कार्कीको तर्फबाट हार्दिक अभिवादन, जय नागरिक भन्दछु। विशेष गरेर हाम्रो पार्टी संयुक्त नागरिक पार्टीले जुन यस पत्रकार भेटघाट आयोजना गरेको छ, यो हाम्रो समुदायको निम्ति, देशको निम्ति एउटा महत्त्वपूर्ण पार्टी हो भनेर हामीले बुझेका छौँ र यसले चाहिँ देशव्यापी रूपमा आमूल परिवर्तनको एउटा माहौल सिर्जना गर्नेछ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। र आज विशेष गरेर हाम्रो यस पत्रकार भेटघाट कार्यक्रममा सबैजना जो जति आउनुभएको छ यहाँहरूलाई म आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। सुरुमा हाम्रो संयुक्त नागरिक पार्टीका अध्यक्ष श्री दलमर्दन कामीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो वरिष्ठ नेता कमला हेमचुरीज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा आदरणीय सल्लाहकार द्वय डाक्टर ऋषि रिमाल र हाम्रो डाक्टर जज बेगाज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो उपाध्यक्ष शैलेश सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो उपमहासचिव ज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। दुवैजना है, हाम्रो उपमहासचिव श्याम राई र हाम्रो उपमहासचिव सोम आलेज्यू। त्यसै गरेर हाम्रो कोषाध्यक्षज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो सचिवज्यू र हाम्रो सचिवज्यूहरू उहाँहरू दुवैजनालाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु र हाम्रा सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। म धेरै लामो समय लिन्न। अहिले यो समय म स्वागत मन्तव्यको लागि हाम्रो उपाध्यक्ष शैलेशज्यूलाई म दिनेछु र उहाँले आजका सम्पूर्ण उपस्थित सबैजनालाई स्वागत मन्तव्य बोलिदिनु हुनेछ। यो समय म उहाँलाई दिनेछु।
आज मिति 2082 ज्येष्ठ 5 गते एउटा विशेष ऐतिहासिक दिन रच्नको निमित्त हामी यहाँ भेला भएका छौँ। विशेष गरी संयुक्त नागरिक पार्टीका केन्द्रीय अध्यक्षज्यू, साथसाथै पदाधिकारीज्यूहरू र विशेष गरी तमाम आज उपस्थित हुनुभएका पत्रकार साथीहरू, म यहाँहरूलाई सर्वप्रथम विशेष धन्यवाद दिँदछु। धन्यवाद यस अर्थमा दिँदछु कि यो पत्रकार जुन आज सम्मेलन हुँदै गर्दाखेरि आज यो पार्टीप्रति यो एउटा पत्रकारको जुन चाहिँ देशको चौथो अङ्गले चासो लिँदै गरेको विषयवस्तुलाई आज हामी विशेष ध्यान केन्द्रित गर्दै यो देशव्यापी रूपमा आज संयुक्त नागरिक पार्टी एउटा एकदमै ठुलो शक्तिको रूपमा उदाएको हुँदै गर्दाखेरि पत्रकार मित्रहरूले पनि यसलाई एउटा विशेष चासोको रूपमा लिकन आजको यस पत्रकार सम्मेलनमा धेरैभन्दा धेरै आज पत्रकारज्यूहरू उपस्थित हुनुभएकोमा धन्यवाद साथसाथै विशेष गरी म यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु। र आजको यस स्वागतको विशेष विषयवस्तु भन्दै गर्दाखेरि यहाँ हाम्रो पार्टीको हामीले केन्द्रीय अध्यक्षज्यूलाई हेर्दै गर्दा, वरिष्ठ नेताज्यूलाई हेर्दै गर्दा, सल्लाहकारज्यूहरूलाई हेर्दै गर्दा, उपाध्यक्षज्यूहरू साथसाथै सम्पूर्ण सचिवालयमा पदाधिकारीहरू हुनुभएकाहरू साथसाथै चाहिँ हाम्रो महासचिवज्यू लगायत सम्पूर्ण आज यो पत्रकार सम्मेलनमा हामी यसरी हुँदै गर्दा पत्रकार मित्रहरूसँग बसेर एउटा ठुलो चाहिँ छलफल गर्दै गर्दाखेरि एउटा यो कुराले के कुराको सन्देश चाहिँ आज जाँदैछ भन्दाखेरि अब देशले एउटा ठुलो निकास पाउँदैछ। यस अर्थमा म हाम्रा पदाधिकारीज्यूहरूलाई विशेष विशेष स्वागत गर्दछु। यो एउटा ठुलो उपस्थिति, एउटा ठुलो इच्छा र एउटा सामर्थ्यसहित अब देश बदल्नुपर्छ भन्ने अभियानमा सबै कुरालाई थाँती राखेर वर्षौँदेखि चाहिँ एउटा राजनीतिक माहौल बनाउँदै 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 हिँड्दै गर्दाखेरि आज चाहिँ अब साँच्चीकै हामी एउटा शिखरमा चाहिँ पुग्ने अवस्थामा भएको कारणले गर्दाखेरि यो कुरालाई पत्रकार साथीहरूले पनि चासोको विषय लिँदै अनि साथसाथै यसलाई सम्बोधन गरिदिनु भएकोमा अब म देशको चौथो अङ्ग पत्रकार साथीहरूलाई आजको विशेष गरी यस भेलामा, यस सम्मेलनमा म यो कुरा पनि जगजाहेर गर्न चाहन्छु कि यहाँ जति पनि हाम्रा भएका छलफलहरू र यहाँ जति पनि हामीले उजागर गर्ने विषयहरूलाई चाहिँ अब चौथो अङ्गले देशभरि फैलाउनेछ र देशले साँच्चीकै निकास पाउनेछ भनिकन म प्रतिबद्धता गर्दै यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै संयुक्त नागरिक पार्टीको तर्फबाट म स्वागत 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 भन्दछु। धन्यवाद।
अब हामी अर्को प्रसङ्गतिर अगाडि बढ्नेछौँ। हाम्रो स्वागत मन्तव्य बोलिदिनु हुने हाम्रो उपाध्यक्ष शैलेश सरलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र अहिले हामी सरसर्ती हाम्रो प्रोग्रामतिर कार्यक्रमलाई अगाडि बढाउँछौँ र यो समय म यो प्रेस विज्ञप्ति पाठ गरिदिनु हुन, वाचन गरिदिनु हुन हाम्रो संयुक्त नागरिक पार्टीका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
पार्टीका महासचिवज्यू, यस पत्रकार भेटघाटमा उपस्थित हाम्रो पार्टीका सल्लाहकार डाक्टर जज बेगाज्यू, डाक्टर ऋषि रिमालज्यू, पार्टीका वरिष्ठ नेता कमला हिमछिरीज्यू, उपाध्यक्ष डाक्टर शैलेश तियालीज्यू लगायत पार्टीका जिम्मेवार नेता साथीहरू, साथै यस भेटघाट कार्यक्रममा उपस्थित पत्रकार आदरणीय मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु। र यहाँहरूको बिचमा यो प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु। सञ्चारकर्मी पत्रकार मित्रहरू, नेपालको राजनीतिक इतिहासमा सामाजिक न्याय, समानता र समावेशिताका सवालमा स्पष्ट एजेन्डा बोकेको संयुक्त नागरिक पार्टीको उदय उत्पीडित, सीमान्तकृत र बहिष्कृत समुदायको प्रतिनिधित्वका निम्ति भएको हो। देशमा जातीय, लैङ्गिक, धार्मिक, भाषिक, भौगोलिक तथा वर्गीय विभेद विरुद्ध ऐक्यबद्ध भई पूर्ण समानुपातिक, समावेशी तथा जनउत्तरदायी नेतृत्व स्थापना गर्ने प्रमुख उद्देश्यसहित यो पार्टीको निर्माण गरिएको हो। हाम्रो यस संयुक्त नागरिक पार्टीको जिम्मेवार नेतृत्व सकेसम्म सबै नेता कार्यकर्ताहरूको समेत राजनीतिक सोच र कार्यशैली ईश्वरीय नैतिक सिद्धान्तमा आधारित धार्मिक चिन्तनबाट प्रेरित हुनुपर्छ, जसले सत्यता, इमान्दारिता, नैतिकता, मेलमिलाप, शान्ति र सेवाको भावनालाई आत्मसात गरेर असल र इमान्दार नेतृत्व निर्माण गर्न मार्गनिर्देश गर्दछ। हाम्रो पार्टीको निर्माण नै धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्ने मान्यताका साथ बाइबलमा आधारित प्रेम अनुग्रह, शान्ति, उद्धार, मुक्ति, सत्य र इमान्दार सेवाभावबाट भएको हो, जुन हाम्रो राजनीतिक यात्राको मूल आधार हुन्। पार्टी लोभ, लालच, विभाजन र स्वार्थजन्य प्रवृत्तिबाट टाढा रहँदै हामी पार्टीका हरेक नेता कार्यकर्ताको आचार संहितामा आत्मा र सत्यतामा इमान्दारी, मुक्ति, शान्ति र समृद्धिको उज्यालो मार्गमा अघि बढ्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता रहेको छ। पार्टीका प्रत्येक नेता कार्यकर्ताले समाज, समुदाय, राष्ट्र र राष्ट्रियतालाई सर्वोच्च मानेर व्यक्तिगत स्वार्थ त्याग गर्नुपर्छ। तन, मन, वचन र कर्मले सेवा र समर्पणमा आधारित राजनीतिक आचारले मात्रै जनताको विश्वास जित्ने र नेतृत्व दिन सक्छौँ भन्ने हाम्रो ठम्याइरहेको छ। ईश्वरीय आस्थामा आधारित विश्वास र धार्मिक मार्गदर्शनमा हिँड्न सके हरेक मानवलाई समभाव, सेवा र मानवीय मूल्य र मान्यतामा उभिएर साँचो प्रतिनिधित्व र परिवर्तनको बाटो देखाउन सकिन्छ। यसका निम्ति हाम्रो पार्टीको मूल्य र मान्यतामा आधारित धार्मिक मार्गमा हिँड्दा हामी सत्य, न्याय, समानता, सहअस्तित्व र समावेशितामा आधारित राजनीतिको जीवन अभ्यास गर्न सक्षम हुन्छौँ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। संयुक्त नागरिक पार्टीको मूल उद्देश्य सर्वजातीय समावेशी सामाजिक लोकतन्त्रमा आधारित रहेर जातीय, धार्मिक, सांस्कृतिक, अल्पसङ्ख्यक, सीमान्तकृत, आदिवासी जनजाति, दलित, शिल्पी, महिला, मधेसी लगायत उत्पीडित समुदायको नेतृत्वमा वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्नु हो। पार्टीले राज्यको सबै तह र तब्कामा वास्तविक समानुपातिक समावेशी सहभागिता सुनिश्चित गर्दै जातीय, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विभेदको अन्त्य, भ्रष्टाचार विरुद्ध कठोर नीति, नैतिक र जनमुखी नेतृत्वको विकास र समावेशी सामाजिक लोकतन्त्रतर्फ उन्मुख वैज्ञानिक तथा न्यायसङ्गत विकासमा विश्वास गर्छ। नेपाल भौगोलिक, जातीय, भाषिक, सांस्कृतिक र धार्मिक विविधतायुक्त देश हो। यस विविधतालाई एकता, सहकार्य र समानतामा परिणत गरेर हामी मात्र समृद्धि र स्थायित्वको दिशामा अघि बढ्न सक्छौँ। पार्टीले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, ऊर्जा तथा पूर्वाधारलाई प्राथमिकता दिँदै जनउत्तरदायी नेतृत्व मार्फत देशलाई नयाँ युगमा लैजाने लक्ष्य राखी इमान्दार, पारदर्शी र राष्ट्रिय हितलाई प्राथमिकता दिने मुद्दा मिल्ने दल र सङ्गठनहरूसँग आन्दोलनमा सहकार्य, मोर्चाबन्दी, गठबन्धन गर्दै पार्टी एकतालाई पनि अगाडि बढाउने निर्णय लिएको छ। विगतमा पार्टीको तर्फबाट भएका कमी कमजोरी, त्रुटि र निर्णयगत अस्पष्टताप्रति आत्मआलोचना गर्दै आगामी दिनमा सुधारसहित अघि बढ्ने अठोट लिएको छ। पूर्व गठबन्धन पक्षधरहरूसँग संवाद र सहकार्यको ढोका भविष्यमा पनि खुला रहनेछ, तर पारदर्शिता, इमान्दारिता र आत्मविश्वासको पुनर्स्थापनालाई पूर्व शर्तका रूपमा लिइनेछ। अन्त्यमा समाज, समुदाय, राष्ट्र र राष्ट्रियताको हितमा समर्पित सम्पूर्ण अग्रज, शुभेच्छुक, शुभचिन्तक, नागरिक समाज, बुद्धिजीवी, लेखक, पत्रकार तथा आम जनसमुदायप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै 2082 जेठ 4 गते बसेको विस्तारित बैठकले 75 सदस्यीय केन्द्रीय समिति, 27 पदाधिकारी तथा 5 तथा 25 सदस्यीय 33 जनाको सचिवालय र 9 सदस्यीय सल्लाहकार समिति समेत गठन गरी संयुक्त नागरिक पार्टी अब सशक्त, उत्तरदायी र वैकल्पिक राजनीतिक शक्ति निर्माणको अभियानमा अघि बढेको घोषणा गर्दछौँ। 2062 साल चैत 4 गते जेठ, माफ गर्नुहोला, 2062 साल जेठ 82 साल, 2082 साल जेठ 4 गते बसेको केन्द्रीय समितिको विस्तारित बैठकबाट हेरफेर तथा पुनर्गठन गरिएको पदाधिकारी तथा सदस्य र सल्लाहकार समितिको समेतको विवरण यस प्रकार रहेको छ। अध्यक्ष दलमर्दन कामी, वरिष्ठ नेता कमला हिमचुरी, उपाध्यक्ष इन्द्रबहादुर राई, उपाध्यक्ष कलिराम पूर्जा, उपाध्यक्ष डाक्टर जित बहादुर घले, उपाध्यक्ष डाक्टर बलराम विश्वकर्मा, उपाध्यक्ष विष्णु गुरुङ लोइस, उपाध्यक्ष हुमबहादुर पुन, उपाध्यक्ष दिल्लीबहादुर तामाङ, महासचिव प्रेमबहादुर कार्की, उपमहासचिव विदुर अधिकारी, उपमहासचिव नरेश विश्वकर्मा, उपमहासचिव श्यामबहादुर राई, उपमहासचिव श्यामबहादुर आले, उपमहासचिव उपेश नौबाग, उपमहासचिव निमा शेर्पा, कोषाध्यक्ष देवेन्द्र कुमार लिम्बू, सचिव शशिकुमार विश्वकर्मा, सचिव सिर्जना लामा भट्टराई, सचिव शुभराज पर्जा, सचिव जितबहादुर विक, सचिव सपना महर्जन, सचिव मनबहादुर कार्की, सहकोषाध्यक्ष रामबहादुर रुबेन, रामबहादुर महर्जन रुबेन, सहकोषाध्यक्ष चित्रलाल विश्वकर्मा, सहकोषाध्यक्ष ज्योति अधिकारी, सचिवालय सदस्यहरू रामबहादुर पाठक छेत्री, सचिवालय सदस्य देवीलाल परसाई, सचिवालय सदस्य विनय लामा, सचिवालय सदस्य युवर्ण घले, सचिवालय सदस्य शेरबहादुर चुनारा, सचिवालय सदस्य उदय बहादुर शेरपुन्जा। त्यसै गरेर सदस्यहरू सिर्जना गिरी, मारिया रिजाल, वासुदेव बास्तोला, पदम बहादुर पुन, चोरेङ तामाङ, नवीन शाह, रिता विक, ज्योति राई, सुशीला विक, दीपक गिरी, हरिकुमार घले, साइमन तामाङ, मुरारी पाण्डे, रञ्जिता विश्वकर्मा, प्रमिला मिजार, सरिता नेपाली, गणेश सुनार, नरबहादुर चन्द, विनोद कुमार नेपाली, विष्णु खड्का, जानुका भट्टराई, हेमकाजी श्रेष्ठ, आशिष विक, हिमकुमार राई। त्यसै गरेर सदस्यहरूमा तेजबहादुर भुजेल, मिरा थापा, दिल शोभा नेउपाने, रवि घले, डिबी घले, प्रमोद कुमार खड्का, सागर बुढा, रवि अधिकारी, सुजन उपरकोटी, अबिन मेङबो, टुकमान हिताङ, आइतारानी लिम्बू, राजु गुरुङ, सन्त लकाजु, चम्फा कार्की, नारायण तामाङ, विनिता अधिकारी र सन्तबहादुर भण्डारी गरेर 74 जनाको केन्द्रीय समिति र हाम्रो चाहिँ 9 जना चाहिँ सल्लाहकारहरू हुनुहुन्छ। डाक्टर लक्ष्मीप्रसाद राईको नेतृत्वमा गठित 9 सदस्यीय सल्लाहकार समितिहरू doctor Laxmiprasad Rai, doctor Rishi Rimal, doctor Tej Bahadur Roka, doctor Subhash Subba, Purna Rasaili, Yamraj George Bega, Gunabahadur Bik, Jitbahadur Khati, Amen Thapa. जय नागरिक, जय नेपाल। धन्यवाद। अध्यक्ष दलमर्दन कामी, महासचिव प्रेमबहादुर कार्की, संयुक्त नागरिक पार्टी। हस्, धन्यवाद। भेला।
ल, धेरै धन्यवाद है।